यो एमसीसी केवल एमसीसी होइन, आजको साम्राज्यवादको मुख्य रणनीतिभित्रको एउटा अङ्ग हो।
एमसीसी गुमनाम पास हुन्छ यो देशमा, गुमनाम लागू हुन्छ भन्ने कसैले सोचेको छ भने त्यसको मूर्खता हो।
यो केले गरिराखेको छ? यो एमसीसी लागू हुन सुरु गरेको अर्को प्रकरण हो।
प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साफ गर्ने समय हो। यो कुरा सबले बुझ्नुपर्छ। प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। र म भन्न चाहन्छु, त्यो लागू हुने छैन। एमसीसी जसरी संसदबाट पास गरेको घोषणा गरेको छ, त्यो अवैध छ, त्यो अवैधानिक छ, गैर कानुनी छ, असंवैधानिक छ, त्यो कहिले पनि लागू हुने छैन। शेरबहादुर देउवा, प्रचण्डजी र माधवजीहरू मिलेर एउटा ठुलो दुर्घटना देशमा बनाउन खोज्नुभयो, ल्याउन खोज्नुभयो। त्यो दुर्घटनाले नेपालका 3 करोड जनताको भविष्यलाई लपेट्ने खतरा थियो र खतरामा पार्ने खतरा थियो। हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरू हौँ, हामीलाई कुनै चिन्ता छैन। नेपालको एउटै कम्पनीले 72 अरब रुपियाँ अपचलन गरेको छ अनि 50 अरबको लागि नेपाल बेच्नुपर्छ। तर कङ्ग्रेस फर्किएर मालिकहरूको तलुवा चाट्न पुगेको छ र इतिहासमा नराम्रोसँग काङ्ग्रेस फेरि पनि राष्ट्रघाती पार्टीको रूपमा बदनाम हुन पुगेको छ। कम्युनिस्ट भनिने नवधनाढ्य पुँजीपति वर्ग, कम्युनिस्टको नाममा खोल ओढेका अरबपतिहरू, एक प्रकारले दलाल पुँजीपतिमा बदलिँदै गएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेसले तेस्रो नम्बरमा भएर पनि यो देशलाई फेरि तपाईँको दाउ थाप्ने, देशको भविष्यमाथि घात गर्ने एउटा अवसर पाए।
यो सभालाई मैले संसदबाट एमसीसी पारित गरिसकेपछि नेपाली जनतालाई उनीहरूले जुन चुनौती दिएका छन्, अमेरिकी साम्राज्यवादसँग मिलेर नेपालका राष्ट्रघाती शासकहरूले नेपाली जनतालाई जो चुनौती दिएका छन्, त्यो चुनौतीको सामना गर्नका निम्ति आयोजना गरिएको संकल्प सभाको रूपमा मैले यसलाई बुझेको छु। दुश्मनहरूले, राष्ट्रघातीहरूले हामीमाथि चुनौती खडा गरेका छन्, तिमीहरूले के सक्छौ गर, हामीले यो सम्झौता पारित गरेका छौँ उनीहरूले भनेका छन्। हामीले आजको यो सभा मार्फत 6 पार्टी, 2 मोर्चा र देशलाई माया गर्ने सम्पूर्ण देशभक्तहरूले एउटा संकल्प गर्नु जरुरी छ कि तिमीहरूको चुनौती हामीलाई स्वीकार छ, तिमीहरूको चुनौती हामीलाई स्वीकार छ र हामी जबसम्म रहनेछौँ यो देशमा, जबसम्म जिउँदो रहनेछौँ र देशभक्तिपूर्ण भावनाका साथ रहनेछौँ, त्यो बिन्दुसम्म एमसीसीलाई लागू हुन नदिनका निम्ति र त्यसलाई खारेज गराइ छोड्नका निम्ति हामी संकल्प गर्नेछौँ। यो आजको सभालाई मैले त्यसरी बुझेको छु। तपाईहरुको बीचमा मैले 5वटा कुरा राख्नेछु संक्षिप्तमा। पहिलो कुरा, एमसीसीलाई उनीहरूले सबभन्दा पहिले अनुदान भनेर हामीमाथि जालसाजी गर्न खोजे। हामीले विभिन्न तथ्यहरू मार्फत नेपालका बौद्धिकहरू, नेपालका देशभक्तहरू र क्रान्तिकारीहरूले अमेरिकाको आइपिएसको रिपोर्टदेखि 2004मा अमेरिकाले बनाएको कानुनदेखि सबै सबै चिजहरूलाई अगाडि ल्याएर राख्यौँ र यो एमसीसी सम्झौता कुनै पनि अर्थमा अनुदान वा सहयोग होइन। यो नेपाली समाजलाई लुट्नका निम्ति, नेपालको जलविद्युतलाई बहुदेशीय कम्पनी, बहुराष्ट्रिय कम्पनीहरूको हातमा पुर्याउनका निम्ति, नेपाली समाजलाई नवौपनिवेशिक साङ्लोमा फेरि नराम्रोसँग झन्भन्दा झन साम्राज्यवादीहरूले कस्नका निम्ति र हिन्द प्यासिफिक रणनीति यो दक्षिण एसियामा लागू गर्ने क्रममा चीनलाई घेर्ने रणनीति अन्तर्गत नेपाललाई रणभूमि बनाउनका निम्ति ल्याइएको हो भन्ने कुरा हामीले प्रमाणित गर्यौं। त्यसपछि नै नेपाली देशभक्त जनताको यस विषयमा ध्यान बढ्दै गयो, बढ्दै गयो र आन्दोलनको वातावरण बन्दै गयो। अहिले फेरि एमसीसीलाई पारित गर्ने बेलामा प्रचण्ड लगायतका केही मानिसहरूले, माधव नेपाल लगायतका केही मानिसहरूले एउटा अर्को चटक हामी अगाडि सारे। त्यो हो व्याख्यात्मक टिप्पणीको चटक। त्यो व्याख्यात्मक टिप्पणीको चटक मैले किन गरेँ भनेर पत्रकार सम्मेलनमा भन्ने बेलामा प्रचण्डले भने, म त 1.5-2 साल अगाडि नै सामान्य संकल्प प्रस्ताव राखेर पास गर्ने पक्षमा थिएँ, तर केपी ओलीले मानेनन्, नत्र त्यति बेलै भइसक्थ्यो। पछि मात्रै उनले नमानेपछि गिजो लिएको हो र म यो व्याख्यात्मक घोषणामा आइपुगेको हो। र उनले एउटा ठुलो झुट त्यति धेरै पत्रकारहरूका अगाडि बोले कि भियना कन्भेन्सन 1969 को भियना कन्भेन्सनमा यो व्यवस्था छ कि कुनै एउटा देशले आफू खुसी व्याख्यात्मक टिप्पणी राख्यो भने त्यो अन्तर्राष्ट्रिय कानुन सरह नै मानिन्छ भनेर लेखिएको छ भनेर एउटा ठुलो झुट बोले। म नेपालका वकिल साथीहरू, नेपालका कानुनका विद्वान साथीहरू खुलेर यसको विषयमा बोल्दिनका निम्ति म अनुरोध गर्न चाहन्छु कि भियना कन्भेन्सनको कुनै पनि रिपोर्टमा, कुनै पनि बुँदामा, कुनै पनि प्रोटोकलमा त्यो व्यवस्था छैन। किनकि आज गुगलमा एक क्लिक गर्ने बित्तिकै भियना कन्भेन्सनका सबै बुँदाहरू आइपुग्छन्। त्यो कुनै ढाँटेर ढाँटिने कुरा होइन। त्यति नाङ्गो कुरा पनि उनले डरलाग्दो गरी ढाँट्न सम्भव भयो। र उनले अर्को कुरा पनि भने, जबकि हामी सबैलाई थाहा छ भियना कन्भेन्सन अन्तर्राष्ट्रिय सन्धिहरू बारेको कन्भेन्सन हो, त्यसमा अमेरिकाको कङ्ग्रेसले पास पनि गरेको छैन। त्यो भियना कन्भेन्सनलाई के अमेरिकाले लागू गर्न बाध्य छ? छैन। अर्को कुरा, केही बुद्धिजीवीहरूलाई प्रयोग गरेर टेलिभिजनको पर्दामा भनाइँदैछ कि भियना कन्भेन्सनमा त्यो बुँदा नभए पनि संयुक्त राष्ट्रसङ्घको एउटा कानुन आयोग छ, 2011 को आसपासमा त्यसले एउटा व्याख्या गरेको छ कि सन्धिको साथसाथमा त्यस्ता घोषणाहरू राखिन्छन् भने त्यसलाई सन्धिको अङ्ग बनाइन्छ। तर संयुक्त राष्ट्रसङ्घको कानुन आयोग, संयुक्त राष्ट्रसङ्घको सम्पूर्ण महासभा होइन, कानुन आयोग भनेको त्यो सुझाव गर्नका निम्ति गठन गरिएको हो। र त्यो कानुन आयोगको त्यो सिफारिसमा के छ भने दुईटै पक्षले सहमति जनाएका चिठी पत्रहरूलाई मात्रै सन्धिको अङ्ग मान्न सकिन्छ भनेर व्याख्या गरेको छ। त्यो कुनै महासभाको निर्णय होइन, त्यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको कानुनी सल्लाहको निम्ति गठन गरिएको कानुन आयोगको विवेचना हो, व्याख्या हो, त्यो कुनै सन्धि सरहको मान्यता नै होइन। त्यो कुरालाई ल्याएर पनि व्याख्यात्मक घोषणाले चाहिँ अब एमसीसीमा भएका गलत कुराहरू सबै चाहिँ देशको पक्षमा भयो भनेर जो एउटा चटक गर्न खोजिएको छ, त्यसको हामीले तीव्रतापूर्वक सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा र प्रमाण अगाडि सारेर त्यसको खण्डन गरिने जरुरी छ। एमसीसी कुनै हालतमा संशोधित भएको छैन, व्याख्यात्मक टिप्पणीले त्यसलाई कुनै फरक पारेको छैन। त्यसका राष्ट्रघाती बुँदाहरू, त्यसका देशघाती बुँदाहरू र नेपाली समाजको अस्तित्वलाई लुट्ने, नेपाललाई शक्ति राष्ट्रहरूको रणमैदान बनाउने, त्यसको घानमा हाल्ने र नेपालको जलविद्युतलाई बहुराष्ट्रिय कम्पनीको हातमा सुम्पिने जो घातक बुँदाहरू त्यसमा छन्, त्यसमा केही पनि फरक परेको छैन। त्यसकारणले यो पहिलो कुरालाई हामीले दृढतापूर्वक नेपालका देशभक्तहरू र क्रान्तिकारी जनताले अगाडि लिएर जानु परेको छ। किनभने दुश्मनहरूले तर्कहरू, दुश्मनहरूले झुठा तानाबानाहरूद्वारा आम नेपाली जनतालाई गुमराह पार्नेछन्। जब जब उनीहरूले तर्कहरूद्वारा गुमराह पार्न खोज्दछन्, त्यसलाई नकाटिकन र समाजको पीरसम्म त्यसलाई स्पष्ट नपारिकन दुश्मनहरूप्रति घृणा पैदा हुँदैन, राष्ट्रघातीहरूप्रति घृणा पैदा हुँदैन भने त्यसको विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलन लड्न सकिँदैन। घृणा नभइकन, घृणाहरूको सम्मेलन नभइकन दुश्मनसँग लड्न सकिँदैन। त्यसको निम्ति मैले पहिलो कुरा यही भने कि उनीहरूले जो व्याख्यात्मक घोषणाद्वारा यो सच्चाइ हो भनेर जुन चटक गरेका छन्, त्यो चटकलाई हामीले चिरफार गर्दै अगाडि बढ्नु जरुरी छ। दोस्रो कुरा, यो एमसीसी को प्रकरणले राष्ट्रघाती काम मात्रै गरेको छैन कि यसले दोस्रो काम पनि गरेको छ। त्यो हो हाम्रो देशमा जस्तो प्रकारको दलाल संसदवादी पूँजीवादी व्यवस्था स्थापना भएको छ, त्यो संसदीय व्यवस्था र संसदीय राजनीतिबाट देशभक्तिपूर्ण कुनै अडानलाई अन्तिम रूप दिन सकिँदो रहेनछ, राष्ट्रघाती सन्धि सम्झौतालाई रोक्न सकिँदो रहेनछ। त्यो व्यवस्था र संसदवादी राजनीति पुरै यसको विषयमा असफल हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ।
यसको यो प्रमाण, यो कुरा दिनको घाम झैँ छर्लङ्ग भएको छ। किनकि संसदमा त्यसलाई लगियो, संसदमा त्यो लानुपर्ने विषय हो कि होइन भन्ने कुरा छलफल नै भएन। किनकि विदेशीहरूले अनुदानको नाममा वा सहयोगको नाममा वा कुनै पनि नाममा दिने रकम संसदमा लाने चलन नै थिएन। लानुपर्ने चिज हो कि होइन कतै बहस नै भएन। एमसीसी यहाँ मात्रै लागू भएको कुरा होइन, संसारका 43वटा भन्दा बढी देशहरूमा एमसीसीका नङ्ग्राहरू पुगेका छन्। कुनै देशमा संसदमा लगिएको छ, कुनै देशमा संसदमा लगिएको छैन, लानुपर्ने कुनै जरुरी नै छैन। त्यो विषयमा नै बहस भएन। यो कस्तो राजनीतिक व्यवस्था हो? प्राकृतिक स्रोत साधनमाथिको नाङ्गो हस्तक्षेपसँग सम्बन्धित छ एमसीसी। संविधानको धाराले भन्दछ, 269 को धाराले भन्दछ कि प्राकृतिक स्रोत साधन अनुसारका विषयहरूमा सामान्य बहुमतले पुग्दैन भन्दछ, तर सामान्य बहुमत चाहिने कि नचाहिने कुनै बहस नै भएन, कुनै बहस भएन। संसद अवरोध भएको बेलामा कुनै प्रस्ताव पारित गर्नै मिल्दैन। मान्छेहरू नारा लगाइरहेका छन्, त्यहाँ पारित भयो भनेर भनिरहेका छन्, कति हात उठे थाहा छैन, कति थाहा छैन, ध्वनि मतको आधारमा पास भयो भनिएको छ, हल्ला गरिएको छ। यसबाट यही त प्रश्न हुन्छ कि उत्पीडित राष्ट्रहरूको हकमा, हाम्रो देश जस्तो देशको हकमा संसदीय व्यवस्था र संसदीय प्रणालीले हाम्रो देशको राष्ट्रियताको पक्षमा लड्न सक्दो रहेनछ भन्ने कुरा प्रमाणित हुन्छ। यहाँभन्दा पनि ठुलो कुनै प्रमाण जरुरी छैन। अब जहाँसम्म आयो संसदवादी राजनीतिको कुरा, संसदवादी पार्टीभित्रका भीम रावलहरू, झलनाथ खनालहरू, नारायणकाजी श्रेष्ठ र गिरिराजमणि पोखरेलहरू केही लडेको जस्तो गरे, केही बोलेको जस्तो गरे। मैले सुनेको थियो यस सभामा आउनका निम्ति आयोजक पार्टीहरूले अनुरोध पनि गर्नुभयो, उहाँहरूलाई अपिल पनि गर्नुभयो, तर उहाँहरूका स्वकीय सचिवालयहरूले फेसबुकमा वक्तव्य जारी गरे। देशभक्तहरू दुश्मनको किल्लाभित्र समेत मर्न तयार हुन्छन् भने तपाईहरूलाई यो क्रान्तिकारीहरूको, यो देशभक्तहरूको सभामा आएर बोल्न केले रोकेको हो? केले रोकेको हो? फगत यति मात्रै हो कि तपाईहरूले गर्दै आएको संसदवादी राजनीतिले रोकेको हो। टिकट पाइँदैन कि भन्ने चिन्ता भयो। त्यो पार्टीभित्रको आफ्नो त्यो पार्टीलाई चन्दा दिने दलाल पुँजीपतिहरूले चुनावमा पैसा दिँदैनन् कि भन्ने चिन्ता हो। हामीसँग बस्यो भने हाम्रो अलिकति न्यानो तपाईँहरूलाई सर्छ भन्ने चिन्ता हो। यहाँभन्दा बढी तपाईँहरूलाई के भयो? त्यो संसदवादी राजनीतिभित्र बसेर तपाईँले जतिसुकै एमसीसीका बुँदाहरूको टेलिभिजनमा पत्रिकामा चर्चा गरे पनि के त्यहाँ सुनवाई भयो? के सुनवाई हुन सम्भव छ? छैन। म ती संसदवादी पार्टीभित्र बसेर देशभक्तिपूर्ण अडान राख्ने र अहिलेसम्म लड्ने र लडेको जस्तो गर्ने ती सबै साथीहरूलाई संसदवादी राजनीतिबारे पुनर्विचार गर्नुहोस् भन्ने म सुझाव दिन चाहन्छु। किनकि आजको दुनियाँमा दलाल पुँजीवादी शासन, दलाल पुँजीवादी संसदवादी राजनीति पनि गर्ने र देशभक्त पनि भइरहने असम्भव कुरा हो। त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्। त्यो दुईटै सँगसँगै अब जान सक्दैनन्। यो दोस्रो विश्वयुद्धभन्दा अगाडिको जमाना होइन, नरोत्तम सिहानुकको जमाना होइन। आज देशको रक्षा गर्ने देशभक्तिपूर्ण भावना र क्रान्तिकारी राजनीति एक ठाउँमा आयो भने मात्रै सम्भव छ। संसदवादी पुँजीवादी राजनीति र देशभक्तिपूर्ण अडान एक ठाउँमा बस्न सम्भव छैन। म भीम रावलजीहरूलाई त धेरै भन्न चाहन्न। माधव नेपालजीहरूको के कुरा गर्ने, राष्ट्रघातमा महाकालीमा मुछिएकै हुन्। केपी ओलीहरूको के कुरा गर्ने, ती चटक देखाउने काम बाहेक केही पनि गरिरहेका छैनन्। म एकपटक नारायण काजी र गिरिराज मणि पोखरेलहरूलाई भन्न चाहन्छु, पञ्चायतकालदेखि आफू मर्दाखेरि लास समेत देशभित्र भित्राउन नदिएका मधेसका होनहार योद्धा जयगोविन्द शाहहरूको रगत र पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, निर्मल लामाहरूले बनाएको रगत पसिनाले बनाएको त्यो पार्टी, त्यो जनमत, दिवाकर भूषालहरूले बनाएको त्यो पार्टी, त्यो जनमत, तपाईहरूले संसदीय स्वार्थका निम्ति केपी ओलीको पाउमा नेकपा नेकपा बनाएर बुझाउनु भयो। त्यो अपराधको हिसाब ती जनताले गर्न बाँकी छ। अब एउटा तपाईहरूसँग चान्स बाँकी छ, समय बाँकी छ कि तपाईहरूको एउटा अन्तिम प्राण तत्त्वको रूपमा बाँकी रहेको राष्ट्रिय स्वाधीनताको मुद्दा जो तपाईहरू लगातार फलाक्दै आउनुभएको थियो, यसपल्ट माओवादी केन्द्रले गरेको राष्ट्रघातसँग तपाईहरुले सम्बन्ध विच्छेद गर्नु भएन भने तपाईहरुको त्यो प्राण तत्त्व पनि सकिनेछ र तपाई कहीँको कतैको निम्ति, कुनै देशभक्तको निम्ति, कुनै जमातको निम्ति लायक हुनुहुने छैन। समयमै सोच्नुहोस्, संसदवादी पार्टीभित्र देशभक्ति पुरानो अडान राख्दै आउनुभएका, राखे जस्तो गर्दै आउनुभएका सबै मित्रहरूले सोच्नुहोस्, किन राष्ट्रघात माटोको सवाल हो। यो कुनै पार्टीको, कुनै बापको, कुनै राजनीतिक मुद्दाको छिनाझपटीको मात्रै सवाल होइन। यो माटोको मुद्दामा पनि जो अगाडि आउन सक्दैन त्यसलाई राष्ट्रले कहिले माफ गर्न सक्दैन। दोस्रो कुरा यो प्रमाणित भएको छ, मैले भने। तेस्रो कुरा थुप्रैलाई लागेको छ। अघि अस्ति बानेश्वरमा पुलिससँग लड्दा लड्दै एमसीसी पारित भयो रे भन्ने खबर बाहिर आएपछि केही साथीहरू अलि निराश मुद्रामा घर फर्किनतिर लागेको मैले देखेँ। धेरैलाई लाग्यो कि यो पास भइहाल्यो, अब सकिहाल्यो, अब के हुन्छ, अब लडेर के हुन्छ। कुरा त्यस्तो छैन। यहाँका सञ्चार माध्यमहरूले, यहाँका विद्वान भनिने मानिसहरूले बहुराष्ट्रिय कम्पनी र आइएनजीओहरूद्वारा पालित पोषित कथित बौद्धिकहरूले सूचनाहरू लुकाएका छन्, भनेका छैनन्। तर क्रान्तिकारीहरूले ती सूचनाहरू अगाडि राख्नु जरुरी छ। कैयौँ देशहरूमा जहाँ एमसीसी लागू भएर थुप्रै जग्गा अधिकरण भएर थुप्रै कुरा भइसकेपछि पनि त्यहाँका जनताले जब बुझे, त्यहाँको सेनाले जब बुझ्यो, त्यहाँको प्रहरीले जब बुझ्यो, ती देशहरूमा विद्रोह भएका छन् र एमसीसी लखेटिएको छ। मादागास्करको मात्रै एउटा सानो अफ्रिका नजिकको एउटा टापु देश जसको आधाभन्दा बढी जमिन एमसीसीले अधिग्रहण गर्यो र आधा जमिन कोरियाको डेउ भन्ने बहुराष्ट्रिय कम्पनीलाई जमिन दियो। त्यसको विरुद्धमा त्यहाँको सेनाले साथ दियो, त्यसको विरुद्धमा त्यहाँको नगरपालिकाको मेयरले विद्रोह गरे, जनताले विद्रोह गरे, पुलिसले विद्रोह गरे, एमसीसी त्यहाँबाट भाग्न बाध्य भयो। इतिहास अमेरिकाले जितेको मात्रै छैन, इतिहास संसारभरि अमेरिकाले कुनै न कुनै ढङ्गले हारेको पनि छ। त्यो इतिहास हामीले अगाडि राख्छौँ। घानामा उनीहरूले पाइनएप्पल कब्जा गरे, भुइँ कटहर कब्जा गरे। घानाको भुइँ कटहर युरोपमा सबभन्दा मिठो मानेर त्यसको रस पिइने गरिन्थ्यो। त्यो भुइँ कटहरमाथि कब्जा गर्नका निम्ति एमसीसी गयो र एमसीसीले बहुराष्ट्रिय कम्पनी अन्तर्गत भुइँ कटहरलाई ल्याएर अहिले घानाको भुइँ कटहरमाथि युरोपियन जुस कम्पनीहरूको कब्जा भएको छ र घानामा त्यसको विरुद्धमा एउटा लडाइँ चलिरहेको छ। मानिसहरू मंगोलियाको उदाहरण दिन्छन्। चीन नजिकै भएर पनि मंगोलियाले एमसीसी लिइरहेको छ। यो तथ्य लुकाउँछन् कि मंगोलियाले उत्तर एटलान्टिक सन्धि संगठन नाटोको सदस्यतामा आएको छ, ऊ अमेरिकाको पक्षमा लागेको छ, त्यसकारणले ऊ एमसीसी चलाइरहेको छ। अमेरिकाको साझेदार राष्ट्र बन्नका निम्ति निवेदन हालेको छ मंगोलियाले। त्यस कारणले गर्दा हामीले प्रश्न पार्नुपर्ने भएको छ कि एमसीसी अहिले पारित हुने बित्तिकै जनताले पारित गर्यो भन्ने कुरा सत्य होइन। एमसीसी पारित भएपछि हामीलाई थाहा छ, एमसीसी पारित भएपछि मात्रै लागू गर्न सुरु गरिएको होइन। 1 लाख रुख काट्ने आदेश भइसकेको छ, हामीलाई थाहा छ। एमसीसी को निम्ति लाल पूर्जा बनाएर जग्गा दिएको छ, हामीलाई थाहा छ। अधिग्रहण गर्नका निम्ति अनुमति दिएको छ, हामीलाई थाहा छ। विद्युत नियमन आयोग ऐन 2074 पास गरिएको छ, हामीलाई थाहा छ। सिंहदरबारका थुप्रै कोठाहरू खाली हुँदाहुँदै महिनामा 16 लाख भाडा तिर्ने गरी एमसीए को अफिस राखिएको छ, त्यो पनि हामीलाई थाहा छ। एमसीसी लागू गर्न सुरु गरिएको छ, त्यो हामीलाई थाहा छ। तर यो लागू गर्न सुरु गर्ने बित्तिकै यो सम्पूर्ण रूपमा लागू भइसक्छ, यसको विरुद्ध केही गर्नै सकिन्न, यसलाई उल्टाउनै सकिन्न भन्ने कुरा सत्य होइन। हामीले उल्टाउनु पर्छ, यसलाई रोक्नु पर्छ। यो यसकारण पनि गर्नुपर्छ कि आजको साम्राज्यवादसँग साम्राज्यवाद नयाँ तरिकाले हामीमाथि जो आएको छ, यो यस्तै एमसीसी मार्फत नै आउने हो। यो आजको युगको साम्राज्यवादको नयाँ तरिका हो, नयाँ तरिका हो यो। यो नयाँ तरिकासँग लड्नका निम्ति हामीले साम्राज्यवादका विरुद्ध राष्ट्रिय मुक्ति आन्दोलनको एउटा नयाँ चक्र अब सुरु गर्नुपर्छ।
यो देशको मात्रै हुने छैन, यो संसारभरिको आन्दोलनको एउटा अङ्ग हुनेछ। युक्रेनले पनि 12 वर्ष अगाडि त्यसरी नै सोचेको थियो, सन्तुलित कूटनीति, नेटोमा जाने, अमेरिकाले भनेको मान्ने, त्यसरी नै सोचेको थियो। आज जसरी आज शेरबहादुर देउवाले रुसको विरुद्ध वक्तव्य दिएका छन्, हाम्रो असंलग्न परराष्ट्र नीति भताभङ्ग पारिदिएका छन्। नेपालले बोल्नुपर्ने युद्ध रोक भनेर थियो, नेपालले बोल्नुपर्ने सबैको सार्वसत्ताको सुरक्षा गर, सम्मान गर भन्नुपर्ने थियो। तर कुनै देशको पक्षमा अमेरिका पक्षधरहरूको हुलमा मिसिएर लाग्नुपर्ने कुनै जरुरी थिएन। यो केले गरिराखेको छ? यो एमसीसी लागू हुन सुरु गरेको अर्को प्रकरण हो। नेपालले अहिलेसम्म त्यस्तो कुनै वक्तव्य दिएको थिएन संसारका युद्धहरूमा। नेपालले जहिले पनि असंलग्न परराष्ट्र नीति लिएको थियो। तर पहिलोचोटि एमसीसी पारित भएको एक हप्ता बित्न नपाउँदै अमेरिकासँगै जहाँ भारत र चीन जस्ता मुलुकहरू खामोश छन्, तटस्थ छन्, त्यहाँ शेरबहादुर देउवाको सरकार बुर्लुक्क उभिएर अमेरिकाको लहरमा बसेर वक्तव्य दियो। यो के हो? यो 12 वर्ष अगाडि युक्रेनले थालेको चक्र जस्तै 12 वर्ष अगाडि युक्रेनले जसरी थालेको थियो आफ्नो कूटनीति, आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध, युक्रेन आज कहाँ पुग्यो? युक्रेनको रणभूमि भयो आज युक्रेन। आज राष्ट्रघातीहरूले एमसीसी पारित गरेर अमेरिकी लबीमा लगेर विश्व साम्राज्यवादको लबीमा बसेर उनीहरू जसरी लामबद्ध हुन खोजेका छन्, देशलाई घचिट्न खोजेका छन्, घिसार्न खोजेका छन्, यसले यो देशलाई रणभूमि बनाउनेछ। के नेपाली जनता त्यो रणभूमि बनाउने स्थितिको सामना गर्न तयार छैन? अवश्य तयार हुन्छ, हुनै पर्दछ। त्यसकारणले चौथो कुरा मैले भन्ने कुरा के हो भने यो एमसीसी केवल एमसीसी होइन, आजको साम्राज्यवादको मुख्य रणनीतिभित्रको एउटा अङ्ग हो। त्यसकारणले एमसीसी विरोधी सङ्घर्ष हाम्रो राष्ट्रिय स्वाधीनताको सङ्घर्ष मात्रै होइन, विश्व साम्राज्यवाद विरोधी सङ्घर्षको एउटा अङ्ग हो। संसारभरिका जनताले अमेरिकी साम्राज्यवाद कसरी आउँदैछ भन्ने अब बुझ्दैछन्। नेपाललाई त मार्नै पर्न सुरु भइसकेको हामीले नबुझी सुखै छैन। त्यसकारणले हामीले साम्राज्यवाद विरोधी नयाँ आन्दोलनको रूपमा, नयाँ चक्रको रूपमा, नयाँ आन्दोलनको रूपमा, नयाँ परिवेशको रूपमा हामीले यसलाई विकास गर्नुको कुनै विकल्प छैन। यदि हामी त्यसरी विकास गर्न लाग्छौँ भने हामी एमसीसी रोक्न सक्छौँ, यसको लागू भएको कुरा रोक्न सक्छौँ, यसलाई चकनाचुर पार्न सक्छौँ। हामीभन्दा थोरै जनसङ्ख्या भएका देशहरूले एमसीसीलाई ठुलो चटाए भने हामी सक्दैनौँ। किन सक्दैनौँ? हामी सक्छौँ। त्यसको निम्ति हामीले योजनाबद्ध रूपमा अगाडि लानु छ। र अन्तिममा म तपाईँहरूसँग एउटा कुरा गरेर बिदा हुन्छु, त्यो के भने हामीले केही त्रुटिहरू पनि गरेका छौँ। हामी क्रान्तिकारीहरूले, हामी देशभक्तहरूले यो बीचमा केही त्रुटिहरू गर्यौँ। हामीले 1.5 वर्ष अगाडिदेखि नै एमसीसीको विरुद्ध केन्द्रित आन्दोलनहरू सुरु गरेकै हो, विभिन्न मोर्चाबन्दी पनि हामीले बनाएकै हो, तर हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। यो कुरा सत्य हो। हामीले निरन्तरता दिन सकेनौँ, त्यसलाई परिमार्जन गर्न सकेनौँ र त्यसलाई देशव्यापी तल्लो तहका जनतासम्म हामीले पुर्याउन सकेनौँ, जसको कारणले देशका सचेत तबका त अलिकति उठ्यो, तर देशको पिँधमा रहेको दैनन्दिन श्रममा मात्रै बाँच्नुपर्ने त्यो श्रमिकहरूको विशाल करोडौँको फौजलाई हामीले यो कुरा पुर्याउन सकेनौँ। यसमा हामी आत्मालोचित हुनुपर्छ र अब हाम्रो रणनीतिलाई हामीले परिमार्जित गर्न सक्नुपर्दछ। किन क्रान्तिकारीहरू अगाडि बढ्न तयार हुन्छन्, मर्न तयार हुन्छन् मात्रै होइन, उनीहरू आफ्ना गल्तीहरूबाट सिक्न तयार हुन्छन्। त्यो पनि क्रान्तिकारीहरूको गुण हो, देशभक्तहरूको गुण हो। यो बीचमा हामीले जो त्रुटि गर्यौँ त्यो त्रुटिले हामीलाई एमसीसीको विरुद्धमा जुन उचाइको आन्दोलन बनाउन सम्भव थियो, बन्दै गएको थियो, त्यसलाई केही न केही हामीलाई असर पर्यो। मित्रहरू, अब दुश्मन सम्पूर्ण रूपमा हाम्रो विरुद्ध आइसकेको छ, नेपाली जनताको विरुद्ध, नेपाल राष्ट्रको विरुद्ध आइसकेको छ। संसारभरि एमसीसीको बारेमा र अमेरिकी साम्राज्यवादका बारेमा, त्यसको विरुद्धमा वा अरू खाले साम्राज्यवादका विरुद्धमा एउटा साम्राज्यवाद विरोधी मोर्चाको निम्ति अनेकन प्रयत्नहरू अगाडि बढिरहेका छन्। हाम्रो यो 6 दल र 8, 6 दल र 2 मोर्चाको जो संयुक्त कार्यक्रम भइरहेको छ, हामी सङ्घर्षमा छौँ। हामीले यो सङ्कल्प आजबाट गर्नुपर्छ कि अब हामीले साम्राज्यवाद विरोधी एउटा नयाँ उचाइको मोर्चा बनाउन सक्नुपर्दछ। त्यो बनाउनै पर्दछ। साम्राज्यवाद विरोधी एमसीसी मात्रै होइन, एमसीसी अनिवार्य रूपमा त्यसको ताजा प्रकरण हो, तर साम्राज्यवाद विरोधी नयाँ उचाइको लडाईँको निम्ति, सङ्घर्षको निम्ति हामीले अब एउटा नयाँ खालको संयुक्त मोर्चा सङ्गठन निर्माण गर्न सक्नुपर्दछ। त्यसमा सम्पूर्ण देशका कम्युनिस्ट बाहेकका देशभक्तहरूलाई पनि त्यसमा समेट्न सक्नुपर्दछ र त्यो दिशामा हामी सृजनात्मक हुन आजैदेखि सुरु गर्नुपर्दछ। म मित्रहरूलाई भन्न चाहन्छु कि 6 पार्टी र 2 मोर्चाको छलफलमा यो विषयले प्रवेश पाइसकेको छ। यो विषयले प्रवेश पाएको छ र हामी सबै कुनै न कुनै स्तरमा गम्भीर हुन थालेका छौँ। तपाईहरूले पनि यसलाई लगातार एउटा सुझावको रूपमा, अलिअलि दबावको रूपमा पनि सबैले भन्नु जरुरी छ कि साम्राज्यवादलाई लडाउने हो भने, एमसीसीलाई खारेज हुने स्थितिमा पुर्याउने हो भने हामीले अब नयाँ मोर्चाबन्दी गर्नुपर्छ। नयाँ मोर्चाबन्दीले मात्रै हामीलाई साम्राज्यवादका विरुद्ध लड्न र यो एमसीसीलाई धुलो चटाउनका निम्ति हामी सफल हुनेछौँ। मैले भने सुरुमै यो सङ्कल्प सभा पनि हो। हामी सबैले सङ्कल्प गरौँ, जबसम्म एमसीसीलाई धुलो चटाइने छैन हामी निदाउने छैनौँ, हामी लडिरहनेछौँ। लाल सलाम।
हामी एउटा अनौठो मान्छौँ, संयोग मान्छौँ। केपी ओलीको अनुहार हेर्न मन लाग्छ, माधव नेपालको अनुहार हेर्न लायक छ र आजको दिनमा सबैभन्दा हेर्न लायक प्रचण्डको अनुहार छ देशमा। बाबुराम भट्टराईको अनुहार छ हेर्न लायक। तिनी मान्छेले कुनै बेला हामीलाई अपिल गर्ने गर्थे यही मैदानमा, देशका नौजवानहरूलाई देशका कुना कुनामा। आजसम्म शहीदहरूको सपना कसैले पनि पुरा गरेनन्, देशको रक्षा भएन, हामी गर्छौँ, हामीलाई साथ दिनुहोस्, तिनी मान्छेले सङ्कल्प गर्थे। आज भित्ता भित्तामा शहीदको फोटो छ, आज गाउँ गाउँमा शहीदहरू छन्। हाम्रो शहीदले नढाकिएको कुनै डाँडा छैन, हाम्रो शहीदको शवले नभरिएको कुनै पाखाहरू छैनन् र बस्तीहरू छैनन्। यो देशमा 9000 शहीदहरूको बलिदान भएको छ, तर त्यो शहीदको बलिदानमा उभिएर गएका मान्छेहरूको अनुहार प्रतिबद्धताको कुरा छोडिदिनुहोस्, सङ्कल्पको कुरा छोडिदिनुहोस्। सामान्य एउटा किसानले, सामान्य एउटा मजदुरले, सामान्य एउटा नौजवानले आफ्नो देशप्रति यति बेला टाउकोमा कफन बाँधेर उत्रिरहेको छ, तर तिनै मान्छेहरू साम्राज्यवादीका नोकर चाकरमा बदलिएको अनुहार आज तपाईँ हाम्रो आँखा अगाडि सबैले देख्न सकिन्छ। अनौठो खालको विडम्बनायुक्त एउटा समय नेपालमा अहिले जुरेको छ। आदरणीय जनसमुदायहरू, फाल्गुनको 15 गते एउटा घटना घट्यो, त्यो हामी सबैलाई थाहा छ। आजभन्दा 5 वर्ष अगाडिदेखि नेपालका जनताहरू आफ्नो देशको आकाशमाथि मडारिएको साम्राज्यवादी हस्तक्षेपको एउटा खतराको विरुद्धमा लडिरहेका थिए। नेपालका हरेक नागरिक सहरदेखि गाउँसम्म, विद्यालयदेखि युनिभर्सिटीसम्म, फ्याक्ट्रीहरूमा, गाउँ गाउँमा एमसीसी नामको एउटा साम्राज्यवादी अतिक्रमणकारी योजनाको विरुद्धमा आवाज बुलन्द गरेर लडिरहेका थिए। त्यति बेला हामीलाई प्रतिबन्ध थियो। हामीलाई यो देशको प्रजातान्त्रिक भन्ने सरकारले दलालहरूको विरुद्धमा कारवाही गरेको कारण, मानव तस्करहरूमाथि कारवाही गरेको कारण, कर छली गर्ने ठगहरूको विरुद्धमा, अरबौं रुपियाँ अपचलन गर्ने ठगहरूको विरुद्धमा कारवाही गरेको कारण प्रतिबन्ध लगाएको थियो र हामी प्रतिबन्धमा लडिरहेका थियौँ। बाहिर एउटा सङ्घर्ष चलिरहेको थियो र नेपाली जनताले एमसीसीलाई अनुदानको रूपमा होइन, एउटा घातक आक्रमणको रूपमा, अतिक्रमणको रूपमा बुझिरहेका थियौँ। हामीले प्रतिबन्धकै अवस्थामा अपिल गरेका थियौँ र नेपाली जनतालाई नझुक्नको लागि नेपालका युवाहरूलाई नझुक्नको लागि हामीले आग्रह गरेका थियौँ। सङ्घर्ष चलिरहेको थियो। त्यो सङ्घर्षको क्रम चल्दै चल्दै यहाँसम्म आइपुग्यो। हामीले यही मञ्चमा कार्यक्रम पनि गर्यौँ। देशभरि बुद्धिजीवी साथीहरूले अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्नुभयो, देशभक्त साथीहरूले प्रदर्शनहरू गर्नुभयो। तर ती सबै जनताका भावना र चाहनाहरूलाई लत्याउँदै फागुनको 15 गते कथित जनताको प्रतिनिधि संस्था भनिने संसदबाट नेपाल राष्ट्रियतामाथि घात गर्ने, नेपाललाई एउटा बेच्ने, दिनदहाडै नेपाली जनताको चाहना र विश्वासमाथि घात गर्ने एउटा घटना घट्यो। त्यसलाई हामीले नेपाली इतिहासमा फागुन 14, फागुन 15, पुस 1 गते जस्तै नेपालको राजनीतिक आन्दोलनमा एउटा कालो दिनको रूपमा दर्ज भएको छ यो देशमा। जसरी पुस 1 गतेले नेपालमा एउटा कालो दिनको उपमा पाएको छ, नेपालको इतिहासमा त्यति बेलाको सामन्तवादले भन्ने गर्छौँ, त्यति बेलाको सामन्तवादले कु गरेको थियो र कालो दिन भन्ने हामी भन्ने गर्छौँ। त्योभन्दा पनि खतरनाक र नेपाली जनताले एमसीसीलाई अनुदानको रूपमा होइन, एउटा घातक आक्रमणको रूपमा, अतिक्रमणको रूपमा बुझिरहेका थियौँ। हामीले प्रतिबन्धकै अवस्थामा अपिल गरेका थियौँ र नेपाली जनतालाई नझुक्नको लागि, नेपालका युवाहरूलाई नझुक्नको लागि हामीले आग्रह गरेका थियौँ। सङ्घर्ष चलिरहेको थियो। त्यो सङ्घर्षको क्रम चल्दै चल्दै यहाँसम्म आइपुग्यो। हामीले यही मञ्चमा कार्यक्रम पनि गर्यौँ। देशभरि बुद्धिजीवी साथीहरूले अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्नुभयो, देशभक्त साथीहरूले प्रदर्शनहरू गर्नुभयो। तर ती सबै जनताका भावना र चाहनाहरूलाई लत्याउँदै फागुनको 15 गते कथित जनताको प्रतिनिधि संस्था भनिने संसदबाट नेपाल राष्ट्रियतामाथि घात गर्ने, नेपाललाई एउटा बेच्ने, दिनदहाडै नेपाली जनताको चाहना र विश्वासमाथि घात गर्ने एउटा घटना घट्यो। त्यसलाई हामीले नेपाली इतिहासमा फागुन 14, फागुन 15, पुस 1 गते जस्तै नेपालको राजनीतिक आन्दोलनमा एउटा कालो दिनको रूपमा दर्ज भएको छ यो देशमा। जसरी पुस 1 गतेले नेपालमा एउटा कालो दिनको उपमा पाएको छ, नेपालको इतिहासमा त्यति बेलाको सामन्तवादले भन्ने गर्छौँ, त्यति बेलाको सामन्तवादले कु गरेको थियो र कालो दिन भन्ने हामी भन्ने गर्छौँ। त्योभन्दा पनि खतरनाक प्रजातन्त्रको बिल्ला टाँगेका मान्छेहरू, प्रजातन्त्रको चिन्ह बोकेका मान्छेहरू र अझ त्यसमा माथि पनि कम्युनिस्टको हँसिया हतौडाको फित्ता बाँधेका मान्छेहरूले यो देशको राष्ट्रिय स्वाधीनतामाथि नेपाली जनताको मत र चाहना विपरीत गरेर घात गरेका छन् र फागुन 15लाई एउटा संसदवादीहरू, दलालहरू, विदेशी नोकर चाकरहरूले कालो दिनको रूपमा नेपाली जनतामा एउटा छाप छोडेर गएका छन्। हामी त्यो परिघटनामा गम्भीर छौँ। फागुन 15 गते नेपालमा जे घटना घट्यो सायद नेपाली जनतालाई स्तब्ध बनाएको छ। हामी आज जति मान्छे जुटेका छौँ, आज एउटा विशाल सभा चलिरहेको छ, यहाँ हामी जति जुटौँ त्योभन्दा पनि ठुलो कुरा एमसीसी नेपालको घर घरमा छ। एमसीसी हरेक नागरिकको मन र मस्तिष्कमा छ। आज एमसीसीले ल्याउँदै गरेको चुनौती, एमसीसीले खडा गर्दै गरेको राष्ट्रिय स्वाधीनतामाथिको घात हरेक नागरिकको दिमागमा छ। हरेक, चाहे त्यो नौजवान होस्, चाहे महिला होस्, चाहे श्रमिक समुदाय होस्, चाहे जनजाति होस्, चाहे मधेस होस्, चाहे पहाड होस्, सबै नागरिकहरूको एउटा दिमागमा त्यसको विषय छ। चारैतिर तरङ्ग छ। हामीले अपिल गर्यौँ, यो एउटा राष्ट्रमाथि घात हो, राष्ट्र र जनतामाथिको घात हो। हामीले अपिल गर्यौँ। 16 गते नै नेपाल बन्द भयो। 16 गते नेपाल बन्द गरियो। हामीले 15 गते नै बसेर, 15 गते साँझ नै बसेर जनतालाई अपिल गर्यौँ 6 दल र 2 मोर्चाबाट यो तपाईँको जबरजस्तीको कुरा होइन, यो विषय एउटा राष्ट्रिय महत्त्वको विषय हो, जनताको अधिकारसँग जोडिएको विषय हो। यसलाई संसदले जनताको अनुमति बिना पास गर्न पाउँदैन। जबरजस्ती गरेको छ, यसको विरुद्धमा नेपाल बन्द हामीले अपिल गर्यौँ, नेपाल बन्द भयो। आज हामीले एउटा विरोध सभा काठमाडौँमा गरिरहेका छौँ। 16 गतेको नेपाल बन्द र आज 20 गतेको यो काठमाडौँको सभा कालो दिनको विरुद्धमा र कालो दिन लाग्ने काला मान्छेहरूको विरुद्धको एउटा विद्रोहको दिन हो। हामीले बुझ्नुपर्दछ।
हाम्रो देशमाथि घात गर्ने ठगहरू, घातीहरू जनताको नाम भजाएर जनताको नामबाट संसदमा प्रतिनिधित्व गर्छौँ भन्ने डङ्का ठोकेर नेपालमाथि घात गर्ने, भित्रैबाट घात गर्ने विदेशीहरू त यो विश्वमा, आजको ग्लोबलाइज विश्व, आजको भूमण्डलीकृत विश्वमा सबै शक्ति केन्द्रहरूले आफ्नो इच्छा पुरा गर्न चाहन्छन्, आफ्नो स्वार्थ पुरा गर्न चाहन्छन्। उनीहरू त हुन्छन् हुन्छन्, त्यो आजको कुरा होइन। यो त तपाईँको सामन्तवादी कालको, साम्राज्यवादी कालमा पनि त्यही हुन्थ्यो। ठुला ठुला सम्राटहरूले विश्वभरि अभियान चलाउँथे र साना देशहरूलाई निल्ने प्रयत्न जहिले पनि गर्थे। यो पुँजीवादी कालमा पनि त्यो चल्यो। ठुला ठुला साम्राज्यवादी मुलुकहरूले, पुँजीवादी मुलुकहरूले अथवा शक्तिशाली मुलुकहरूले गरिब देशहरूमाथि अगाडि अगाडि व्यापार गर्ने, अगाडि अगाडि कपडाको भारी बोकेर जाने र त्यही पानी जहाजमा सँगसँगै तोप लगेर गएर गरिब देश, अविकसित देशहरू वा अलिकति कमजोर देशहरूमाथि तोपद्वारा प्रहार गरेर देश कब्जा गर्ने चलिराखेकै कुरा हो। त्यो आज पनि जारी छ। उनीहरूले जहिले पनि गर्छन्। आज विश्व भूमण्डलीकृत छ, साम्राज्यवाद नयाँ ठाउँमा पुगेको छ, पुँजीवाद नयाँ ठाउँमा पुगेको छ। उसले हिजोकै तरिकाले होइन, नयाँ नयाँ विधिद्वारा विश्वमा आफ्नो प्रभाव जमाउँदैछ र विश्वलाई आफ्नो नियन्त्रणभित्र राख्ने नीतिहरू अगाडि सारिरहेको छ। कुनै बेलामा तरबार र ढाल लिएर साना देशहरू या गरिब देशहरूलाई अतिक्रमण गरिन्थ्यो, कुनै बेला तोपहरूले गरिन्थ्यो। आज सूचना प्रविधिबाट, आज पैसाहरूबाट, डलरबाट, व्यापारबाट, अन्तर्राष्ट्रिय नीतिहरूबाट र विभिन्न सम्झौताहरूबाट, सन्धि सम्झौताहरूबाट विश्वमा आफ्नो प्रभाव र हैकम जमाइन्छ र सँगसँगै त्यही सँगसँगै मिसाइल र बमहरू पनि थुपारिन्छ। आजको विश्व यस्तो विश्व हो। एमसीसीले त्यही कुराको प्रतिनिधित्व गर्छ। त्यसैले हामीले के भनेका छौँ भने एमसीसी भनेको आजको भूमण्डलीकृत पुँजीवाद, आजको भूमण्डलीकृत साम्राज्यवादको एउटा नयाँ आयाम हो, नयाँ रूप हो। हेर्दाखेरि यो पैसा र डलर जस्तो देखिन्छ, अनुदान जस्तो देखिन्छ, तर अमेरिकाको नीतिले के कुरा प्रश्न गर्छ आदरणीय जनसमुदाय भने यो अनुदानको सवाल होइन। यो उसले नेपाली जनताको, नेपाली जनता, नेपाल देश, नेपालको स्रोत साधन, विशेषतः नेपालका मुक्तिकामी जनताहरू, मुक्ति चाहने श्रमिक जनताहरूको अगाडिको यात्रामा हस्तक्षेप र अतिक्रमण गर्न चाहन्छ र नयाँ तरिकाले, पुरानो तरिकाले होइन, नयाँ तरिकाले उसले हस्तक्षेप र अतिक्रमण गर्न चाहन्छ। नेपालमा कम्युनिस्टहरूको प्रभाव छ, नेपालमा 2/3 कम्युनिस्टहरूको जनमत छ। भोटबाट मात्र हेर्नुभयो भने जनमत छ, तपाईँले त्यसलाई युद्धमा हेर्नुभयो र क्रान्तिमा हेर्नुभयो भने जनयुद्ध 80% भूभागमा प्रभाव पारेको युद्ध थियो। नेपालका चारीफटादेखि लिएर सम्पूर्ण दलालहरूलाई दुला दुला पस्न बाध्य बनाइदिएको जनयुद्ध 80% भूभागमा प्रभाव पार्न सफल थियो र विजयी थियो। आज तपाईँले मत मात्र हेर्नुभयो भने पनि नेपालका श्रमिकहरू 2/3 भन्दा बढी कम्युनिस्ट समर्थक छन्। यो कुरालाई साम्राज्यवादीहरूले नयाँ नयाँ तरिकाद्वारा अन्त्य गरिदिन चाहन्छ। जनमत पनि कहिलेकाहीँ क्रान्ति हुन्छ, कहिलेकाहीँ जनताको मतमा पनि एउटा चित्र देखा पर्छ, त्यो चित्र उनीहरूले यहाँ देखेका छन्। संसारमा उनीहरू जसरी गएका छन्, नेपालमा नयाँ तरिकाबाट आएका छन् र उनीहरूले अतिक्रमण गरिरहेका छन्। आदरणीय जनसमुदाय, त्यसको एउटा मोडल एमसीसी थियो। उनीहरूले एमसीसीलाई अनुदान होइन, नेपालको क्रान्तिकारी आन्दोलन, नेपालको परिवर्तनकारी आन्दोलन, नेपाली जनताको मनबाट विजय हुँदै गएको एउटा क्रान्ति समाजवादी आन्दोलनलाई उनीहरू विभिन्न बहानामा सिद्धाउन चाहन्थे, त्यो थियो। त्यसैले हामीले भनेका छौँ यो एमसीसी 21औं शताब्दीको उपनिवेशको एउटा मोडल हो। यो हामी सबैले बुझ्नुपर्छ। यो एमसीसी केवल एमसीसी होइन, यो 21औं शताब्दीको साम्राज्यवाद त्यस अन्तर्गत आएको छ। त्यसैले हामीले भन्यौँ एमसीसीलाई हामीले सामान्य तरिकाले हेर्नु हुँदैन, त्यसलाई विरोध गर्नुपर्छ। अनुदान हो, ठिक छ, अनुदानको रूपमा आउँछ, त्यो छुट्टै कुरा हो, तर अनुदानको बहाना बनाएर नेपालको क्रान्तिकारी आन्दोलन सिद्धाउनुको लागि, नेपालको कम्युनिस्ट जनमतलाई सिद्धाउनुको लागि, रातो झन्डालाई समाप्त पार्ने सपना देख्दै या तपाईँको यो नेपालको स्रोत साधनलाई, यहाँको प्राकृतिक स्रोत साधनलाई कब्जा गर्ने उद्देश्यबाट जसरी आएको छ, यहाँको भूगोलमाथि अतिक्रमण गर्ने, नियन्त्रण गर्ने जुन उद्देश्यबाट आएको छ, यो 21औं शताब्दीको साम्राज्यवादी प्रोजेक्ट हो। यो 21औं शताब्दीमा साना देशहरूलाई कब्जा गर्ने नीतिसँग जोडिएको प्रोजेक्ट हो। त्यसैले हामीले यसलाई विरोध गर्यौँ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। मलाई लाग्छ यो कुरा केपी ओलीले पनि बुझेका छन्, यो कुरा माधव नेपालले पनि बुझेका छन् र यो कुरा प्रचण्डले पनि बुझेका छन्। नबुझ्ने कसैले पनि होइन, तर मान्छेभित्र जब एउटा दृष्टिकोणमा विचलन आउँछ, जब मान्छेलाई एउटा सत्ताको लालचाले गाँच्न थाल्छ, सत्ताले मान्छेलाई दास बनाउन थाल्छ, जब मान्छे कुर्सी र सत्ताको दास बन्छ, त्यसपछि उसले जनता र राष्ट्रलाई छोड्न थाल्छ, बिर्सिन्छ, देश बिर्सिन्छ, जनता बिर्सिन्छ, मान्छे अन्धो हुन्छ, पैसाको अन्धो हुन्छ, कुर्सीको अन्धो हुन्छ र सत्ताको अन्धो हुन्छ। केपी ओलीमा त्यस्तै एउटा अन्धत्व आयो। एमसीसीलाई निशर्त पास गर्नुपर्छ भन्ने केपी ओलीमा सत्ताको अन्धत्व थियो। त्यही कुरा माधव नेपाल र प्रचण्डमा आउँदाखेरि त्यति ठुलो पनि होइन, केपी ओली जतिको पनि होइन, त्योभन्दा पनि तल, त्योभन्दा पनि घटिया केही मान्छे, केही दुई चारजना मन्त्रीको पद, आउँदो केही समयमा केही मान्छेको संसद, केही ठाउँमा कम्प्रोमाइज, स्थानीय चुनाव, यतिको लागि माधव नेपाल र प्रचण्डले देश र जनतालाई बिर्सिएका छन्। यो कुरा सबैले देशमा हामीले भन्नुपर्छ। उनले सोचेका होलान्, उनीहरूले सोच्न सक्छन्, उनले सोच्दा हुन् कि होइन एमसीसीलाई पास दिएपछि हामी बाँच्छौँ। उनले सोच्न सक्छन् एमसीसीलाई पास गरेपछि कुर्सी बच्छ। उनले सोच्छन् एमसीसीलाई पास गरेपछि मन्त्रीको जागिरी खान पाइन्छ, केही अभिजात वर्गहरू वरपर धनाढ्य वर्गहरू जन्माउन पाइन्छ, उनीहरूले यो सोच्न सक्छन्। तर त्यो उनीहरूको मूर्खता हो। तपाईँहरूले बुझिराख्नु होला, नेपालमा कथित कम्युनिस्टहरूले जनतालाई जसरी झुक्क्याउँदै शहीद र जनताको बलिदानमा आफ्नो कुर्सी साट्ने खेल जसरी बनाएर संसदमा पुगे र संसदमा पुगेपछि तपाईँहरूले सुन्नुभयो एमसीसीको बारेमा, हेर्नुहोस् कति ठुलो लडाइँ छ, थुप्रै तथ्याङ्कहरू यहाँ कमरेडले राख्नुभयो र मजाले बहस तपाईँले चाहिँ संसदमा पनि सुन्नुभयो। संसदमा पनि केही इमान्दार देशभक्त संसदहरूले आफ्ना विषयहरू राख्नुभयो। हामीले देख्यौँ कुरा एमसीसीको त्यहाँ केवल पास गर्ने नगर्ने कुरासँग सम्बन्धित छैन। हामीले देख्यौँ श्रीलङ्का कम्युनिस्ट देश होइन, श्रीलङ्का कम्युनिस्टहरूको संसद छैन, या तपाईँको अरू देशहरूको माली या तपाईँको अरू देशहरूको यहाँ कम्युनिटी नाम सुनाउनु भयो, ती देशहरू कुनै कम्युनिस्टहरूले जितेका देशहरू होइन। तर हामीले देख्यौँ घटनाक्रममा के कुरा साबित भयो भने हेर्नुहोस्, एउटा समय थियो लेनिनले र माओले संश्लेषण गर्नुभएको थियो, एउटा समय आइपुग्यो देशको रक्षा गर्नको लागि पनि कम्युनिस्ट नै चाहिन्छ, उहाँले यो संश्लेषण गर्नुभयो। पहिला पहिला देशको संरक्षण र जनताको नेतृत्व एक हदसम्म पुँजीपति वर्गले पनि गर्छ, पुँजीवादी पार्टीहरूले पनि गर्छन् भन्ने कुरा थियो। तर जब साम्राज्यवादको विकास भयो, जब पुँजीवाद साम्राज्यवादमा पतन भयो, त्यसपछि लेनिनले संश्लेषण गर्नुभयो, अब देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गर्नुपर्छ। माओले अझ संश्लेषण गर्नुभयो, देशको स्वाधीनताको रक्षा गर्ने काम र मुक्ति युद्धको नेतृत्व पनि पुँजीवादले नगर्ने भएपछि कम्युनिस्टले गर्नुपर्छ भनेर उल्लेख गर्नु पर्यो। गर्नु पनि भयो, लड्नु पनि भयो, दुईटै काम एकैचोटि जनतालाई अधिकार दिलाउने काम पनि, देशको रक्षा गर्ने काम पनि कम्युनिस्टहरूले गरे। तर आज हामीले एउटा बडो यो 21औं शताब्दीमा एउटा नयाँ चित्र नेपालमा देखा पर्यो, नेपालमा नै त्यो देखा पर्यो। बरु श्रीलङ्काका पुँजीवादी पार्टीहरूले साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे, बरु अफ्रिकाका पुँजीवादी देशहरूले चाहिँ एमसीसीको विरुद्धमा, साम्राज्यवादको विरुद्धमा विद्रोह गर्ने आँट गरे, अरू कैयौँ तमाम जनताले विद्रोह गर्ने आँट गरे। तर नेपालमा एउटा विचित्र के भयो भने श्रमिक जनताको नाम भजाएर पुगेका कम्युनिस्ट भनाउँदाहरू जो संसदमा पुगे, एउटा पुँजीवादी पार्टी र पुँजीवादी प्रतिनिधिको जति पनि आँट गर्न सकेनन्। यिनका तिग्रा कामे, यिनको शिर झुक्यो, यिनले घुँडा टेके र यिनले आफ्नो नाक रगडे आफ्नो मालिकसँग। यसले के देखायो भने, यसले देखायो 21औं शताब्दीमा क्रान्तिकारीहरूले अझै गम्भीर ढङ्गले संश्लेषण गर्नुपर्ने भयो। देखावटी कम्युनिस्टहरूले राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा माओले संश्लेषण गरेको भन्दा पनि अगाडि बढ्नुपर्ने परिवेश बन्यो। त्यसैले हामीले फेरि भनेका छौँ, एउटा नयाँ ध्रुवीकरण चाहियो, नेपालमा पनि चाहियो र संसारभरि एउटा बहस चाहियो कि साम्राज्यवादी अतिक्रमणको विरुद्धमा लड्ने शक्तिहरूको ठिक पहिचान, क्रान्तिकारी शक्ति, सही दृष्टिकोण भएको शक्ति सँगसँगै आफ्नो देशलाई माया गर्ने राष्ट्रवादी पनि हुन्छन् भने राष्ट्रवादीले पनि त्यो मोर्चामा आफूलाई संलग्न गराउने खालको आँट गर्नुपर्ने परिवेश आजको परिवेशले देखाउँछ। यो कुरा सेनाले पनि विद्रोह गर्यो। एउटा देशमा सेनाले पनि विद्रोह गरेर एमसीसीलाई लखेट्यो, अमेरिकी हस्तक्षेपलाई क्यान्सल गरिदियो। कुनै देशमा पार्टीहरू लिएर संसदले लखेटिदियो। हामी नेपालमा एकचोटि सम्झिन सक्छौँ कि नेपालमा त्यो सम्भावना छ के दुई चारजना मुठीभर संसदहरू भन्छु म चाहिँ, दुई चारजना मुठीभर मान्छेहरूले के तिनले हाम्रो देश बेच्ने हैसियत राख्छन्?
के तिनले अधिकार राख्छन्? हाम्रो 3 करोड नेपाली जनताको भविष्यलाई प्रभावित पार्ने के तिनले त्यस्तो ठुलो निर्णय गर्ने हैसियत राख्छन्? के तिनको त्यो अधिकार छ? संसदमा पुगेका मुठीभर मान्छेहरूले नेपालको युगौँ युग प्रभावित हुने कुरा त्यहाँमा तिनले गर्न पाउँछन्? कदापि पाउँदैनन्, असम्भव छ। र हामी भन्छौँ, हामी छ दल, हाम्रो पार्टी, हामी प्रतिबद्ध छौँ कि नेपालमा यो पार्टी रहँदासम्म, नेपालमा यो मोर्चा रहँदासम्म, नेपालका श्रमिक जनता रहँदासम्म, नेपालका देशभक्त नागरिक रहँदासम्म तिनको सपना कहिले पनि पुरा हुने छैन, पुरा गर्न दिइने छैन भनेका छौँ। उनीहरूले संसदलाई सार्वभौम भन्ने भनेका थिए। संसद भनेको सार्वभौमिक हो। संसदलाई जनताले सार्वभौमिक शक्तिको रूपमा आफ्नो शक्ति दिएको प्रतिनिधि संस्थाको रूपमा बुझ्ने पनि गर्छ। त्यो एक हदसम्म सही कुरा पनि हो। तर संसदले कसको नेतृत्व गर्नुपर्छ? जनता सार्वभौमिक शक्ति भएपछि त्यो सार्वभौमिक शक्तिको नेतृत्व संसदले गर्नुपर्छ कि पर्दैन? संसदले जनताको प्रतिनिधित्व गर्न सक्ने आँट गर्नुपर्छ कि पर्दैन? त्यो थेक्न सक्नुपर्छ कि पर्दैन? नेपाली जनताले अहिले एमसीसी को विरोध गरिरहेका छन्। कम्युनिस्टहरूले मात्रै होइन, काङ्ग्रेसभित्र पनि एमसीसी राष्ट्रको हितमा छैन भन्ने मत जबरजस्त छ, गाउँ गाउँसम्म छ, हरेक पार्टीभित्र बहस छ। मलाई लाग्छ नेपाली सेनामा पनि छ, नेपाल प्रहरीमा पनि छ, हुनुपर्छ। नेपाल गुम्यो भने राजनीति कहाँ गर्ने? नेपाल रहेपछि राजनीति गर्ने हो, नेपाल गुमेपछि राजनीति कहाँ गर्ने? कहाँ पार्टी राजनीति गर्ने हो? आज सिक्किमेली जनताको अगाडि त्यो चुनौती छैन। एउटा लेन्दुप दोर्जे, एउटा राष्ट्रघाती मान्छेको निर्णयको पछि लाग्दाखेरि सिक्किमेली जनताले आज भारतीय साम्राज्यवादको पैताला मुनि दोप्नु परेको पीडा छ कि छैन आज? त्यसैले नेपालमा हामीले के भन्नुपर्छ भने संसदले देशको प्रतिनिधित्व गर्छ भने ठिक कुरा हो, संसदले राष्ट्रिय स्वाधीनताको पक्षमा काम गर्छ भने ठिक कुरा हो, संसदहरूले देशको पक्षमा इमान्दारीपूर्वक काम गर्छन् भने सही कुरा हो। तिनी सार्वभौमिक शक्तिको रूपमा पनि मानिन सक्छन्। जस्तो कि श्रीलङ्काले फर्काइदियो, त्यस हदसम्म श्रीलङ्काको सांसद श्रीलङ्काले जनताको प्रतिनिधित्व गर्ने सार्वभौमिक शक्ति बन्यो। तर आज नेपालमा उल्टो छ। नेपालमा जनताले एमसीसी खारेजीको माग गरेका छन्, राष्ट्रिय स्वाधीनताको माग गरेका छन्, तर नेपालका संसदहरू, त्यो पनि अल्पमतमा भएका संसदहरू, थोरै सङ्ख्याका अल्पमतले देश बेचेर खान्छन्। के त्यो सार्वभौमिक संसद हो? नेपाली जनताको सार्वभौमिक शक्तिलाई उल्टाएर दुरुपयोग गर्ने, राष्ट्रघातमा अपराध गर्ने, त्यो कसरी सार्वभौम हुन्छ? त्यसैले हामीले देख्यौँ यो संसदको औचित्य सिद्धिएको छ। यो संसद सार्वभौमिक संसद होइन, यो संसद अमेरिकीहरूको भत्ता पचाउने कठपुतलीहरूको संसद हो। त्यसैले नेपालको संसदले सार्वभौमिक शक्तिको हैसियत गुमाएको छ, त्योसँग त्यो अधिकार छैन, रहेन। नेपाली जनताले सार्वभौमिकता चाहन्थे, यो संसदले बेचेर खाएको छ। नेपाली जनताले एमसीसीलाई फर्काउन चाहन्थे, तर यो संसदले लाछाप लगाइदिएको छ। त्यसैले हामीले भन्छौँ कि नेपालको संसद साम्राज्यवादीहरूको कठपुतली संसदमा बदलिएको छ र नेपालका संसदहरू साम्राज्यवादीका भजन मण्डलहरूमा बदलिएका छन्। उनको गुणगान गाउने, उनको तलुवा चाट्ने शक्तिको रूपमा उनीहरू बदलिएका छन्। त्यसैले यसले गरेको निर्णय सार्वभौमिक निर्णय हुन सक्दैन, कदापि हुन सक्दैन। हामीले शेरबहादुर देउवालाई एकचोटि स्मरण गराएका थियौँ। नेपाली काङ्ग्रेसको इतिहास नेपालमा कुनै बेला एउटा विद्रोही र क्रान्तिकारी शक्तिको रूपमा थापित थियो, तर जब यसले जिम्मा पायो, नेपाली काङ्ग्रेसले यस्ता ठुला गल्तीहरू गर्दै आयो, नेपाली जनताले काङ्ग्रेसलाई अहिले तपाईँ भोटको कुरा छोडिदिनुहोस्, नेपाली जनताले के बुझ्छन् भने नेपाली काङ्ग्रेस भनेको देश बेचेर खाने पार्टी, राष्ट्रघाती पार्टी हो भनेर गाउँ गाउँमा बुझ्छन्। अहिले 11 सालमा कोशी बेचेर खाने काङ्ग्रेस, 15-16 सालमा गण्डक बेचेर खाने काङ्ग्रेस, महाकाली बेचेर खाने काङ्ग्रेस, नेपालका 16वटा भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने काङ्ग्रेस नेपाली जनताको नजरमा एउटा दलाल, एउटा राष्ट्रघाती पार्टीको रूपमा बदनाम छ र गिर्दै गएको छ। तिनका ठुला ठुला स्वर, ती ठुला स्वर नेपाली जनताका स्वर होइन। ती ठुला स्वर संसदमा नेपाली काङ्ग्रेसका संसद भनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकारहरू हुन्। तिनको पछाडि कुनै पनि हैसियत छैन। ती नेपाली जनताका मतहरू होइन। त्यसैले आदरणीय जनसमुदायहरू, काङ्ग्रेसले सुधारोस्। एउटा मौका पाएको छ काङ्ग्रेसले यो एमसीसी को बारेमा जनताको मत अनुसार निर्णय गरेर यसलाई फिर्ता पठाओस् र देशमा एकचोटि बिग्रिएको छविलाई सुधारोस् हाम्रो चाहना थियो। तर गाउँमा भन्छ नि, के खान पल्केकोलाई कहिल्यै उपदेश लाग्दैन भनेको जस्तै हो। लागेन। नेपाली जनताले काङ्ग्रेसलाई अपिल गरे, तर कङ्ग्रेस फर्किएर मालिकहरूको तलुवा चाट्न पुगेको छ र इतिहासमा नराम्रोसँग काङ्ग्रेस फेरि पनि राष्ट्रघाती पार्टीको रूपमा बदनाम हुन पुगेको छ। काङ्ग्रेसका नेताहरूले आजकल खुब गर्व गरेर नाच्दै हिँडेको देख्छु म चाहिँ। काङ्ग्रेसी साथीहरू, तपाईँहरू खुब चिन्नुभयो, तपाईँहरूले बुझ्नु भएन। तपाईँहरूको अग्रजहरूले गरेको बलिदानलाई तपाईँहरूले बुझ्नु भएन। राणा शासनको विरुद्धमा गरेको विद्रोहलाई तपाईँहरूले बुझ्नु भएन। राणा शासनको विद्रोह भनेको एक प्रकारले अङ्ग्रेजी उपनिवेशको विरुद्धको विद्रोह पनि थियो। यो कुरा काङ्ग्रेसले हेक्का राख्नु पर्थ्यो। राणा शासन र अङ्ग्रेज मिलेर नेपालमा दमन गरेका थिए। राणा शासनको विरुद्धको विद्रोह भनेको एक प्रकार राष्ट्रिय स्वाधीनता, अङ्ग्रेजको उपनिवेशवादी नीतिको विरुद्धको एउटा विद्रोह पनि थियो। तर काङ्ग्रेसले त्यो कुरा भुल्यो। जब काङ्ग्रेस पावरमा पुग्यो, अङ्ग्रेजहरूको तलुवा चाटेर राणाहरू 104 वर्ष टिके। काङ्ग्रेसले भारत र अमेरिकाको तलुवा चाटेर अर्को सत्ता कब्जा गर्छु भन्ने सपना देख्यो। त्यो काङ्ग्रेसको दिवा सपना हो। त्यो कहिले पुरा हुँदैन थियो, भएन। नेपाली जनताले चिन्दै चिन्दै हरेक बेला काङ्ग्रेसलाई खुम्चाइदिएका छन्। अहिले पनि काङ्ग्रेस तेस्रो पार्टी हो। यदि तपाईँले चाहिँ हिजोको बोटबाट हेर्नुभयो भने प्रचण्ड र माधवलाई जोड्ने हो भने केपी ओली, माधव र प्रचण्ड, त्यसपछि मात्र काङ्ग्रेसको पालो आउँछ। तर कम्युनिस्ट भनिने नवधनाढ्य पुँजीपति वर्ग, कम्युनिस्टको नाममा खोल ओढेका अरबपतिहरू, एक प्रकारले दलाल पुँजीपतिमा बदलिँदै गएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेसले तेस्रो नम्बरमा भएर पनि यो देशलाई फेरि तपाईँको दाउ थाप्ने, देशको भविष्यमाथि घात गर्ने एउटा अवसर पाए। यसको पछाडि केपी ओलीको पनि दोष। यसको पछाडि सबैभन्दा 15 गतेको निर्णयमा हामीले भनेका छौँ कि केपी ओलीले कथित के अरे त्यहाँभित्रको संसद होस्टम घ्याउको नाममा पन्छिएर उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुहोस्, टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ, यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको क्षण, सबैभन्दा जनता दुखित भएको क्षण भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साफ गर्ने समय हो। यो कुरा सबले बुझ्नुपर्छ। माओवादी केन्द्रभित्रका राष्ट्रवादी साथीहरू पनि स्तब्ध हुनुभएको छ, बोल्न गाह्रो भएको छ। त्यो दिन साँझको सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ, एक प्रकारले माओवादी केन्द्र छोड्नेको लहर थियो। चारैतिर निर्वाचन जितेका वार्ड अध्यक्ष समेतले पनि राजीनामा दिनुभयो। त्यो कुनै लहरको कुरा होइन। उहाँहरू भन्नुहुन्छ, प्रचण्डजी के भन्नुहुन्छ अहिले आएर, मैले दुर्घटनाबाट बचाएँ। कस्तो दुर्घटना? यति ठुलो बेइमानी दुर्घटना त एमसीसी पास गर्ने कुरा दुर्घटना हो। देशलाई दुर्घटनामा पारेर दुर्घटनाबाट बचायो भन्ने, जनतालाई कन्फ्युज गर्ने, भ्रमित गर्ने, वास्तविकतामा साँचो कुरा के हो आदरणीय जनसमुदाय भने शेरबहादुर देउवा, प्रचण्डजी र माधवजीहरू मिलेर एउटा ठुलो दुर्घटना देशमा बनाउन खोज्नुभयो, ल्याउन खोज्नुभयो। त्यो दुर्घटनाले नेपालका 3 करोड जनताको भविष्यलाई लपेट्ने खतरा थियो र खतरामा पार्ने खतरा थियो, छ अहिले पनि, तर हामी त्यो दिँदैनौँ। म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु, त्यो लागू हुने छैन। एमसीसी जसरी संसदबाट पास गरेको घोषणा गरेको छ, त्यो अवैध छ, त्यो अवैधानिक छ, गैर कानुनी छ, असंवैधानिक छ, त्यो कहिले पनि लागू हुने छैन। नेपालको सेना र प्रहरीले यो कुरा बुझ्नुपर्छ। आँखा चिम गरेर मालिकहरूको पछाडि डन्डा बर्साउने होइन। हाम्रो बानेश्वरमा कफन बाँधेर देश बचाउन हिँडेको युवाको टाउकोमा लाठी बर्साउने अन्ध मान्छेको जस्तो काम गर्ने होइन। हामीले यो कुरा बुझिराख्नुपर्छ। हाम्रा युवाहरू कहिले पनि झुकेका छैनन्। हाम्रा युवाहरूले टाउको फुटाए, हात भाँचिएको छ, खुट्टा भाँचिएको छ, अहिले पनि जेलमा राखिएको छ र जेलभित्र हात हतियारको मुद्दा लगाइँदैछ। न्यु खोज्दैछ काङ्ग्रेस। काङ्ग्रेसले धेरै न्यु खोज्नु हुँदैन। शेरबहादुर देउवाजीले राम्रोसँग राखे हुन्छ र उहाँका पछाडि पछाडि हिँड्ने उहाँका आसेपासेहरूले सुन्नुपर्छ। हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरू हौँ, हामीलाई कुनै चिन्ता छैन। एमसीसी गुमनाम पास हुन्छ यो देशमा, गुमनाम लागू हुन्छ भन्ने कसैले सोचेको छ भने त्यसको मूर्खता हो। आगोको लप्टोसँग खेल्नुपर्छ यो देशमा। हामीले त्यो कुरा खुलेआम भनेका छौँ। हाम्रा भाइ बहिनीहरू गर्वका साथ लड्नु भएको छ।
हामीलाई खुसी लाग्छ र हामीलाई धन्यवाद दिन मन लाग्छ। नेताहरूका टाउका फुटेका छन्, कुरा नबुझेर फुटेको छ। हात खुट्टा भाँचेका छन्, जेल परेका छन्, कुरा नबुझेर परेको छ। राष्ट्रवादी साथीहरू सडकमा उत्रिनु भएको छ, कुरा नबुझेर उत्रिनु भएको छ। म त के देख्छु भने जो मान्छेले दाना खान्छ, जो मान्छेले नुन खान्छ र नुनको सोझो गर्छु भन्छ, ती मान्छेले मात्रै जाना जान नेपाली जनताको बीचमा एउटा नोकर चाकर र सिरुवारले गर्ने काम गरेका छन्। अरू कोही पनि जनता नेपालमा भ्रमित छैन। त्यसैले आदरणीय जनसमुदायहरू, यो एमसीसी जुन नाटक गरिएको छ, पास भयो भनेर नाच्दै हिँडिएको छ, यो कहिले पनि तपाईँहरू कल्पना नगर्नुहोस्, त्यो सम्भव छैन, हुनु हुँदैन। हाम्रो चाहनाको कुरा होइन। म नव युवाहरू जो कलेज पढिराख्नु भएको छ, विद्यालय पढिराख्नु भएको छ, म विशेष त नयाँ भाइ बहिनीहरू युवाहरूलाई भन्न चाहन्छु, हाम्रा छोराछोरीहरूलाई म भन्न चाहन्छु, तपाईँ सयौँ वर्षसम्म के अमेरिकाको जुवामुनि जोतिन तयार हुनुहुन्छ? के तपाईँहरू डलरको जुवामुनि जोतिन तयार हुनुहुन्छ? के तपाईँहरू एमसीसी एउटा मुठीभर एउटा सिधा त्यो भिखको पछाडि तपाईँहरू कुद्न तयार हुनुहुन्छ? कदापि पनि हुन सक्दैन। गलत गरेपछि जनताले धेरै दुःख पाउँछ। मान्छेले भन्छन् एमसीसी आयो भने तमास हुन्छ, विकास हुन्छ। कहाँ विकास हुन्छ? यो 50 अरबले विकास हुन्छ? 72 अरब त एनसेलले मात्रै खाएको छ, त्यहाँ लडेन। केपी ओली, म भन्न चाहन्छु, केपी ओली र प्रचण्ड तिमीहरूले हामीलाई प्रतिबन्ध लाउनु हुँदैन थियो, एमसिसीबाट 72 अरब झार्नु पर्थ्यो। किन झारेनौ तिमीहरूले? तिमीहरूलाई मिलेर खाएनौ? 72 अरब पैसाले तिमीहरूले 22 अरबमा मिलायो, 22 अरब मिलायो बापत तिमीले कति कति पायौ? एकचोटि घनश्याम भूषालले भनेकाले सबले खाएका छन्। यो कुरा सत्य होइन। नेपालको एउटै कम्पनीले 72 अरब रुपियाँ अपचलन गरेको छ, अनि 50 अरबको लागि नेपाल बेच्नुपर्छ, नाक रगट्नुपर्छ अमेरिकाको अगाडि हामीले? कदापि पनि हुँदैन। हाम्रा युवाहरूले कुरा बुझ्नुपर्छ। नेपालमा अहिले पनि 62 अरब राजस्वको कर उठाउन बाँकी छ। को त्यो कर तिर्न बाँकी रहेका मान्छे? यहीँका दलाल पुँजीपतिहरू होइनन्? नेपाली जनताको सम्पत्ति सोहोर्ने दलालहरू होइनन्? तिनीहरूबाट 62 अरब रुपियाँ तिमीहरू किन उठाउन सक्दैनौ? दलाल भनेपछि पिछाप फेर्दै हिँड्नुपर्छ तिमीहरू लोभ लालचमा फस्नुपर्छ। अनि 62 अरब कर उठाउन नमानेर 50 अरबको लागि देशलाई बेच्न जाने तिमीहरू। त्यसकारण यो लागू हुँदैन, हामीले भनेको त्यो। तर हेर्नुहोस्, हामीले समयमा ध्यान दिएनौँ भने धेरै नै खतरनाक कुराहरू आउँछन्। अङ्ग्रेजसँग राणाहरूले गरेको सुगौली सन्धि, के त्यति बेलाको राज्यले गरेको सुगौली सन्धिको कारण चन्द्रशेखर उपाध्याय र गजराज मिश्रहरूले दरबारलाई छक्काएर गरेको सुगौली सन्धिको कारणले गर्दाखेरि नेपालमा 104 वर्षसम्म सामन्तवादको जाने शासनको तरबार हामीले खेप्नु पर्यो, जाने शासनको हामीले चाहिँ उत्पीडन भोग्नु पर्यो। 1950 को सन्धिको कारणले गर्दा नेपालमा भीमदत्त पन्तहरू मारिए। यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्छ। 1950 मा नेपालको काङ्ग्रेस, त्यति बेलाको चाहिँ भारतको चाहिँ पार्टीहरू र यहाँको सरकारले गरेको गलत राष्ट्रघाती सम्झौताको कारणले गर्दाखेरि भीमदत्त पन्तहरूलाई भारतको सेना आएर मार्यो, मारिनु पर्यो। केआई सिंहलाई इन्डियाको सेना आएर समात्नु पर्यो। इन्डियाको सेनाले नेपालमा अहिले पनि त्यसको मौकाको फाइदा उठाएको छ। यदि हामीले हाम्रा नयाँ पिँढीका युवाहरूले, विद्यार्थी नौजवानहरूले यो कुरा राम्रोसँग बुझ्नु भएन भने यो एमसिसीले कैयौँ ठुला दुर्घटनाहरू निम्ति आउनेवाला छ। त्यसैले अहिले नै यसलाई लागू गर्न दिएर होइन, यसलाई लागू नै गर्न नदिएर यसलाई खारेज गरिदिनुपर्छ। त्यसपछि मात्रै नेपाली जनताको नयाँ भविष्यको यात्रा सुरु हुन्छ। त्यसैले युवा साथीहरू, यो कसरी सम्भव छ? कैयौँले तर्क गरेका छन्, अब जसले जोरी खोज्छ त्यसलाई मुद्दा, जसले चोरी खोज्छ त्यसलाई जेल, उस्तै पऱ्यो भने सेना लगाएर पनि ठिक गर्छौँ भन्ने सायद यहाँ चलिरहेको होला। नेपालको सेनापति हुनुहुन्छ, मालागास्करको जस्तो आँट गर्ने किन गर्ने, मालीको सेनाको जस्तो आँट गर्ने किन गर्ने? नेपालको प्रहरीहरूले बुझ्नुपर्छ, देशको रक्षा गर्ने बेला हो यो, त्यो कुरा कर्मचारीहरूले बुझ्नुपर्छ। केही कर्मचारी त कस्ता छन् भने नेपालको कुर्सीमा बस्छन्, विदेशीको भत्ता काटेर उनको गुणगान गाउँछन्, भत्ता चाट्दै नेपाललाई घात गर्ने नोकरशाहहरू बन्छन्। नेपालमा हामी सतर्क हुनुपर्छ। तिनको काम भनेको दिनदिनै एमसिसीको गीत गाउने छ। बिहान जसरी भजन सुन्न पाइन्छ त्यसरी ती नोकरशाहहरूले एमसिसीको भजन गाउँछन्। केही कथित कूटनीतिज्ञ भन्ने छन्, साम्राज्यवादीका नोकरहरू, तिनीहरूका कलेज र युनिभर्सिटीबाट उत्पादन भएका नोकरहरू तिनले पनि एमसीसीको भजन गाउँछन्, एमसीसीका विज्ञापन बनाएर छाप्छन् गाउँ गाउँमा। नेपालका युवाहरूलाई हामीलाई भ्रमित पार्न खोज्छन्। यो आयो भने त तमाम परिवर्तन हुन्छ, तमाम परिवर्तन र विकास होइन। एमसीसीलाई तपाईँ हामीले चेक गर्न सकेनौँ भने यसले भयानक ठुलो विनाश निम्त्याएर आउनेवाला छ नेपालको जीवनमा, नेपालीको जीवनमा। त्यसैले संसद सामान्य परिस्थितिको संसद होइन, यो विशिष्ट बेलाको संसद हो, जो संसदभन्दा शक्तिशाली जनता छ। संसद सार्वभौमिक भए पनि कुनै बेला हुन्छ, तर त्यसले नेतृत्व गर्न सक्दैन भने संसदको अधिकार जनताले खोज्नुपर्छ। तपाईँ हामीले दिएको त्यो संसदलाई त हाम्रो नेतृत्व गर भनेर हो नि, संसदीय मञ्च दिएको त नेपाली जनताले देशको स्वाधीनताको रक्षा गर भनेर दिएको हो नि, हाम्रो उन्नति र समृद्धि गर भनेर दिएर हो नि। तर त्यसले उल्टो गर्छ भने जनता, नेपालका 3 करोड जनताले सोच्नुपर्छ, संसदलाई दिएको अधिकार त्यो सार्वभौमिक शक्तिको अधिकार हामीले फिर्ता लिनुपर्छ। त्यो फिर्ता संसदबाट जनतामा फर्काउनुपर्छ र संसदले नसकेको लडाइँ जनताले लड्नुपर्छ। संसदले देश बचाउन सकेन, संसदले देशको रक्षा गर्न सकेन, जनताले देशको रक्षा गर्नुपर्छ। विशेष त युवा पिँढी अगाडि आउनुपर्छ र देशको स्वाधीनताको रक्षा गर्न तयार हुनुपर्छ। हाम्रो आग्रह यही हो। त्यसैले आदरणीय जनसमुदायहरू, यो 12 बुँदेको कुरा, 12 बुँदे एउटा प्रतिबद्धता पत्र भन्ने थियो, हाम्रो एकजना कमरेडले भन्नुहुन्थ्यो, यो के अरे, यो के भनेको छ यसलाई तपाईँको विश्लेषणात्मक कि के भनेको छ होइन, ए व्याख्यात्मक टिप्पणी कि के भनेको छ। हाम्रो एकजनाले साथी हुन्थ्यो, व्याख्यात्मक होइन, यो लत्रात्मक हो भन्नुहुन्थ्यो। यो लत्रात्मक, लज्जास्पद लत्रात्मक 12 बुँदा हो, यसको कुनै औचित्य छैन। कानुनविदले भन्नुभएको थियो, राम्रो अध्ययन भएको कानुनविदले भन्नुभयो यसको कुनै औचित्य छैन कमरेड। त्यो हुनको लागि पनि के हुनु पर्थ्यो भने यिनीहरूले 12 बुँदे लेखेपछि अमेरिकाले रेस्पोन्स गरेर चिठी लेखेर दुवै पक्ष सहमत भएपछि मात्रै त्यो एमसीसीको अङ्ग बन्थ्यो। यिनले त के गरेका छन्, अमेरिकालाई मतलबै छैन, रोएका छन्, कराएका छन्, आफ्नै टाउकोमा छारो हालेका छन् र हामी सफा भयौँ भन्दै हिँडेका छन् कि यिनीहरू। यो त लज्जास्पद कुरा हो, यो हुने कुरा होइन, यसको कुनै औचित्य छैन। यसो त काङ्ग्रेसको साथीहरूले मजाले त्यहीँबाट भनिदिनु भयो, कम्युनिस्ट साथीहरूले धेरै लाज माने हुनाले धोती फालिदिएको भनिदिनु भयो, रामचन्द्र पौडेलले पनि त्यही भन्नुभयो, मान्नै मान्नु भएन प्रचण्ड र माधवजीले, छोपिदियो कि छोपिदियो भनेको त छोपिदिया जस्तो त गर्नु पर्यो नि भन्नुभयो। वास्तवमा छोपेको छैन, जे जे देखिनु पर्यो माधव र प्रचण्डको देखिसकेको छ। त्यसैले यो कुरा के हो भन्नुहुन्छ भने होइन, त्यो रामचन्द्रले छोपिदिएर छोपिने कुरा छैन क्या त्यो। त्यसैले कुरा के छ यहाँ भन्नुहुन्छ भने जसरी पुगेको छ देश, यसको कुनै औचित्य छैन। अमेरिका सायद 5 वर्षको लागि होइन, 5 दशक 5 शताब्दीको लागि आउन चाहन्छ। सबैले राम्रोसँग याद गर्नुपर्छ। आज 5 उसले रेस्पोन्स पनि गर्यो भन्छ नि, रेस्पोन्स केही पनि रेस्पोन्स गरेको छैन। राम्रो गर्नुभयो, राम्रो के हो राम्रो? म अनौठो लाग्छ त्यो राम्रो भनेको हाम्रो पाउ परेर गुलामी गर्नुभयो, तपाईँले खाना पाउनुहुन्छ भनिदिएको मात्रै हो, त्यो केही पनि होइन। त्यो भ्रममा कोही पनि नपरे हुन्छ। त्यसैले कुरा के हो आदरणीय जनसमुदाय भने कि यो अमेरिका 5 वर्षको लागि होइन, पहिला एमसीसी बनाएर छिर्यो, अब 5 वर्षको व्याख्या गर्दैछ र नेपाली नागरिकहरूले कुरा नबुझ्ने हो भने यो 5 शताब्दी सहस्राब्दी जान पनि बेर छैन। नामै सहस्राब्दी च्यालेन्ज भन्ने छ, 1000 वर्षको चुनौती रे कि 1000 वर्ष बस्नु बेर आउँदैन यो अमेरिका। यी अङ्ग्रेजहरू भनेका, यी पश्चिमाहरू भनेका कस्ता हुन् भने चिया खुवाएर होइन, त्यसपछि गएर सम्पत्ति सब तपाईँहरू झोलामा हाल्ने मान्छे हुने। मैले सुन्छु इन्डियामा भारतीयहरूले पहिला चिया खान जानेका थिएन, त्यसैले चिया दुधको चिया बनाउँदै खुवाउँदै गयो, त्यसै फ्रीमा। जब चिया खान बानी परे इन्डियनहरू, त्यसपछि तपाईँको इन्डियाको सम्पत्ति भरि झोलामा हालेर कुद्यो अङ्ग्रेजहरू। त्योभन्दा पनि अनौठो अझ के छ भने चाइनामा अफिमको कुरा छ, सायद तपाईँहरू सबैलाई थाहा होला। अङ्ग्रेजहरूलाई के पर्यो अरे भने चाइनिजहरूसँग लडेर उपनिवेश बनाउन सकिँदैन, त्यहाँ घुमे हेरे सर्वे गरे, चाइनिजहरू लडेर सकिँदैन भनेपछि एउटा बुद्धि खुलाएर अङ्ग्रेजले के गर्यो भने अफिम लगेछ कि। चाइनिजहरू खानपिनका अलिक शौकिनै भन्ने आउँछ नि अहिले पनि, लगेर अफिमको डल्ला हात लगाइदिएछ कि। 1 वर्ष 2 वर्ष पहिला सित्तैमा बाँड्यो अफिम, तर चाइनिजहरू लतमा परेपछि यसरी झुम्मेर खान थाले चाइनिजहरू कि चोक चोकमा लडेको छ, घर घरमा लडेको छ, सम्पत्ति उडाएको छ, चाँदी भन्यो चाँदी दिएको छ, सुन भन्यो सुन। अङ्ग्रेजहरूले मजाले अफिम खुवाएर चाइनाको सुन र चाँदी बेलायत पुर्यायो।
पछि जब चाइनिजहरू, केही चाइनिजहरू अफिमको नसाबाट बाहिर आए, उनले बुझे कि ओहो लडाइँ हुँदा पनि खतरा नसा हो, लडेको भए त अङ्ग्रेजले सक्दैन थियो नि हाम्रो धन लान, तर नसा खुवाएर लयो, नसा खानु हुँदैन। अफिम युद्ध भयो, तपाईँले सुन्नुभएको होला, त्यहाँका युवाहरूले अफिम युद्ध लड्नु पर्यो। हामीले एमसीसी युद्ध त्यस्तै हुनेवाला छ। यदि तपाईँहरूले समयमा विचार पुर्याएन भने वा एमसीसी पैसा ल्याउँछ, रोजगार पाइन्छ, झोला बोकेको छ अङ्ग्रेजको, ऊ पछाडि पछाडि मजाले गाडीमा हिँड्छ, तपाईँ त्यसको असिनो पसिनो भारी बोकेर नेपालको नदी तैलाई, नेपालको विद्युत तैलाई, नेपालको खाने तैलाई भन्दै हिँड्ने दिन आउन सक्छ। त्यो नसामा पर्नु हुँदैन। एमसीसी एउटा नसाको रूपमा आउने खतरा छ। काङ्ग्रेसलाई छोडिदिनुहोस् त्यो नसा खाने काम। कम्युनिस्ट र युवाहरू त्योबाट बच्नुपर्छ, जनताहरू त्यो नसाबाट बच्नुपर्छ। त्यसैले हाम्रो भनाइ के छ आदरणीय जनसमुदाय भने कि समयमा ध्यान पुर्याउनुपर्छ। त्यसैले हामी जागरुक बन्नुपर्छ। म अन्तिममा तपाईँहरूलाई के कुरा गर्न चाहन्छु भने नेपाल भनेको हेर्नुहोस् अहिले कस्तो छ भने एउटा धनको किल्ला हुन्छ। नेपाल एउटा धनको किल्ला हो। यहाँ सम्पत्तिको ठुलो रास छ र यो लड्नको लागि किल्ला पनि हो। यो नेपाल देश आफैमा एउटा किल्ला जस्तो पनि हो। त्यो किल्लालाई कब्जा गरेर धन सोहोर्न अमेरिकनहरू आएका छन्, विदेशीहरू आएका छन्। तिनको पछि पछि पार्टीका लेबल लगाएका मान्छेहरू, पार्टीका स्टिकर टाँसेका मान्छेहरू एउटा नोकर चाकरको रूपमा हिँडेका छन्। हामी सबै सचेत हुनुपर्छ। यदि हामी सचेत भएनौँ भने नेपाली युवाहरूले धेरै परसम्म दुःख पाउनु पर्ने र लड्नुपर्ने स्थिति आउँछ। त्यसैले समयमै हामी यहाँ सचेत हुनुपर्छ। जस्तो कि यहाँ एउटा कुरा आयो, एउटा सानो चित्र भन्नुहोस् न, एमसीसी पास हुने बित्तिकै उत्साहित भएको शेरबहादुर देउवाले अर्को राष्ट्रिय स्वार्थभन्दा ठिक विपरीत काम गरे। युक्रेनमा अहिले युद्ध छ, रसिया र अमेरिकाको कारणले निर्दोष युक्रेनियन जनताहरू मारिएका छन्। रसियाले अहिले आधुनिक एउटा मिसाइलहरू दागिरहेको छ युक्रेनका सहरहरूमा, के अरे युनिभर्सिटीमा, विभिन्न क्षेत्रमा। त्यो हामीले देखेका छौँ र त्यो हामीलाई ठिक लागेको छैन। तर रसियालाई त्यहाँ पुग्न बाध्य अमेरिकन र न्याटोले बनाएको। पेल्दा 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 घर छेउमै मिसाइल दाग्न थाले, मिसाइल ढलाउन थालेपछि अरू नेपालका मान्छे भएको, नेपालका पार्टीहरू भएको छुट्टै कुरा हो, त्यो रसिया हो। पूर्व सोभियत सङ्घको त्यो जे भए पनि एउटा पूर्व सोभियत सङ्घको त्यो विशेषता जोडिएको गुण अलिकति हिङ नभए पनि हिङको टाढो भने जस्तो एउटा महाशक्तिको रङ भएको रसिया हो। त्यसले भन्यो पछि हट, पछि हट भन्दा भन्दै बमबार गरेको छ। लडाइँ वास्तवमा त्यो अमेरिका, न्याटो र रसियाको लडाइँ हो, तर मारेका छन् लाखौँ हजारौँ युक्रेनी निर्दोष जनता। यो हामी देखेका छौँ नि। त्यो बारेमा हामीले बिचबाट बोल्नुपर्छ। नेपाल असङ्घ राष्ट्र, यो युद्ध ठिक छैन, त्यो युद्ध रोकिनुपर्छ। रसियाले पनि ती ठुला ठुला बमहरू हान्नु हुँदैन, तर त्यो हान्ने ठाउँमा अमेरिकाले जो पुर्याएको छ त्यो अमेरिका पनि फर्किनुपर्छ। अमेरिका साम्राज्यवादको नेतृत्वमा गएको गठबन्धन पनि त्यहाँबाट फर्किनुपर्छ। त्यहाँ उक्साएको उक्साइ छ। मैले एउटा आर्टिकल पढेँ, तपाईँहरूले पनि सायद पढ्न पाउनुभयो होला बुद्धिजीवी साथीहरू। यसको केन्द्रमा चाहिँ पैसा नै छ भनेर लेख्नु भएको छ नि त। युक्रेनको युद्धको पछाडि पैसा नै छ। पछिल्लो समयमा रुसले युरोपसँग जो सम्बन्ध विस्तार गरेर व्यापार बढायो र अमेरिकाको बजार खोज्दै गयो, अमेरिकालाई एउटा बहाना चाहिएको थियो र त्यो बजार खोज्नको लागि युक्रेनको मुद्दा सिर्जना गरिएको छ। युक्रेनलाई उचाले उचाले हामी दिन्छौँ लड लड भने युक्रेनको सरकार त्यो एक प्रकारले परनिर्भर सरकार आफ्नो विवेकले सोध्न सकेन। न्याटोले उचालेको भरमा, अमेरिकाले उचालेको भरमा लड्दै लड्दै जाँदा मुख परेको छ। हामीले सुन्यौँ, सबभन्दा पहिला निर्णय अमेरिकाले के गर्न खोज्यो भने लडाइँ सुरु भएपछि रसियाबाट युरोपमा जाने ग्यासको पाइप बन्द गर भन्यो, बजार बन्द गर, ब्याङ्क बन्द गर भनेको छ। आजभोलि हामी सुन्दैछौँ त्यो ग्यासको पाइप जर्मनले बन्द गरेपछि मेरो किन भनेर आएछ। अमेरिकाले हिजोबाट सुरु गरिसक्यो, तपाईँहरूलाई अब ऊर्जा चाहिएको छ मेरो किन्नुहोस् भन्न थालिसकेको छ। त्यसैले त्यस्तो मामिलामा बिचबाट बोल्नुको सट्टा आँखामा पट्टी लगाएर हुन खानु न नेपालले अहिले केही गर्ने हो त्यहाँ हत्त न पत्त अमेरिकाको लाइन्स ठिक, रसिया गलत भनेर शेरबहादुर कुदेका छन्। चाइना बोलेको छैन, भारत बोलेको छैन, दक्षिण एसिया मुलुकहरू बोलेका छैनन्, तर शेरबहादुर देउवा चाकरी बचाउनको लागि, गुलामी गर्नको लागि र नेपालको परराष्ट्र नीति असंलग्न नीतिलाई विवादमा तानेर अमेरिकन साम्राज्यवादको टाङमुनि छिराउनको निम्ति देउवाले हत्तनपत्त अमेरिकन एलायन्सलाई समर्थन गर्न पुगेका छन्। यो सर्वथा गलत छ, यसको हामीले कन्डेम गर्नुपर्छ र विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। यो नेपाली जनताको मत होइन। शेरबहादुर देउवाले जे कुरा व्यक्त गरेका छन् त्यो स्वाभिमानी नेपाली जनताको मत होइन। हाम्रो अमेरिकालाई समर्थन छैन, हाम्रो नेटो एलायन्सलाई समर्थन छैन, हाम्रो समर्थन युक्रेनी जनतालाई त छ, तर नेटो र अमेरिका फर्किनुपर्छ, रसियाले युद्ध बन्द गर्नुपर्छ। हाम्रो त्यो मान्छेलाई शान्तिपूर्वक विकास गर्ने अधिकार दिनुपर्छ। आजको संसारमा त्यो नेपालमा दोहोरिँदैन भन्ने स्थिति छैन, खतरा छ, न्यु खोजिरहेको छ, तानिरहेको छ। मलाई लाग्छ एमसीसीको बारेमा भारत पनि त्यति सन्तुष्ट छैन, बोलेको छैन, किनकि भारत मोनोपोली मार्केट बनाउन चाहन्थ्यो नेपाललाई। ठुलो आएपछि बोल्नु नसकेको मात्रै हो, भारत मुरमुरिएर बसेको छ जस्तो लाग्छ। चाइना, यी सबै कुराहरू छ। त्यसैले यो नेपालको मामिला हो, यो नेपाल र अमेरिकाको मामिला हो, तर यसलाई जबरजस्त अन्तर्राष्ट्रिय मामिलामा धकेलिँदैछ र अन्तर्राष्ट्रिय टकरावमा नेपाली जनता पर्नु पर्यो भने एउटा दुःखद स्थिति आउनेवाला छ। त्यसैले यहाँ पनि हामी सचेत गराउन चाहन्छौँ नेपाली नागरिकहरू। यहाँ अघि साथीहरूले भन्नुभयो, बुद्धिजीवी साथीहरू अझ उत्रिनुपर्छ, हामीले एक्सपोज गर्नुपर्छ। प्रचण्डजीको हेर्दाखेरि बडो दया पनि लाग्छ। जनयुद्धको बेलामा भन्नुहुन्थ्यो मलाई शक्ति चाहियो भने कार्यकर्तामा फर्किन्छु, जनतामा फर्किन्छु। तर आजकल उहाँ के भन्नुहुन्छ, मलाई पर ब्रिटेनमा बसेको मान्छेले पुरा सास भरिदियो भन्नुहुन्छ। अनौठो महसुस हाँसो पनि लाग्छ। उहाँ पर त लन्डनमा बसेको सूर्य सुवेदीले पुरा तागत भरिदियो अरे कि। त्यो तागत होइन, त्यो तागत केही पनि होइन, त्यो दुर्गन्ध हो, त्यो दुर्गन्ध र तागत नठान्नुहोस्। एकछिन यसो सुँघ्दाखेरि दुर्गन्धलाई सुगन्ध जस्तो पनि लाग्न सक्छ। दुर्गन्धमा परेर आफै बेहोस हुने र आफै सकिने दिन आउन सक्छ। त्यसैले प्रचण्डजीले कार्यकर्तामा विश्वास छैन। यसले के देखाउँछ? कार्यकर्ताले के भन्छन् त्योमा विश्वास छैन, जनताले के भन्छन् त्योमा विश्वास छैन, एउटा गोविन्द पन्थीले के भन्छ त्योमा विश्वास छ, लन्डनमा बसेको सूर्य सुवेदीले के भन्छन् त्योमा विश्वास छ। यो माटो कसले चिनेको छ? यो नेपालको माटोलाई कसले चिनेको छ? यसलाई कसले सुँगेको छ? यसलाई कसले जोतेको छ? यसलाई कसले उर्वर बनाएको छ? यसलाई कसले बचाएको छ? विदेशमा बसेर डलर खाने मान्छेहरूलाई यसको गन्ध थाहा छैन। कोही पनि भरमाउन परे हुन्छ, तिनको तागतबाट नेपाल कहिले पनि सुरक्षित हुनेवाला छैन। नेपाल सुरक्षित हुन्छ भने नेपालका किसान, मजदुर, बुद्धिजीवी, विद्यार्थी, युवाहरूको तागतबाट सुरक्षित हुन्छ। त्यसैले आउनुहोस् बुद्धिजीवी साथीहरू, तपाईँ बाहिर निस्किनुपर्छ र बोल्नुपर्छ, गुमनाम बस्ने होइन। यस्तै हो चलिहाल्छ कहिले पनि सोध्नु हुँदैन। हामी एउटा भयङ्कर ठुलो ट्र्यापमा, धरापमा पर्ने खतरा हुन्छ। त्यसैले यो कुरालाई ध्यानमा राख्दै आउनुहोस्, सबै देशभक्त शक्तिहरू एक हौँ, कम्युनिस्टहरू एक हौँ, वामपन्थीहरू एक हौँ। यहाँ केही मित्रहरूले भन्नुभएको छ हामी त एकदम खुला, हामीलाई कुनै त्यस्तो स्वार्थको कुरा छैन, तर हामी एउटा कुरामा कम्प्रोमाइज गर्दैनौँ, त्यो भनेको हाम्रो देशलाई र हाम्रो जनतालाई घात हुने कुरा हुनु हुँदैन। त्यो कुरामा कहिले पनि हाम्रो स्वीकार्य हुनेवाला छैन। हामी एउटा कर्णालीको प्रवाह जस्तो बढ्न चाहन्छौँ। हामी रानी पोखरी जस्तो जमेर होइन, कर्णालीको प्रवाह जस्तो गटगटाएर नेपाली जनतालाई अगाडि बढाउन चाहन्छौँ। नेपाललाई हामी यो देशमा 21औं शताब्दीमा हाम्रो चाहना छ। युवा साथीहरू, तपाईँ विद्यार्थीको एउटा सर्टिफिकेट बनाएर केही पैसा कमाउने धुनमा, विदेश जाने भूतमा, विदेश जाने भूत पालेर बस्नु हुँदैन। जुन दिनसम्म नेपालका युवाहरू आफ्नै खुट्टामा उभिने छैनन् त्यो दिनसम्म विदेशले जति करोड डलर दिए पनि त्यो पानीको फोका जस्तो फुटेर सिद्धिन्छ, केही पनि अर्थ छैन। हाम्रै देशको म भन्छ, हाम्रा हरेकका हातमा फोका उठुन्, हरेकका पाखुरामा पसिना बगोस्, हातमा ठेला उठोस्, बारीमा मकै र गहुँ धान फलोस्, आलु फलोस्, हामी हाम्रै खान पाऊँ, हामी आफ्नै तरिकाले यो देशमा जिउन सकौँ, तर हामी भन्न सकौँ हामी नेपालीहरू आफ्ना खुट्टामा उभिएका मान्छेहरू, आफ्नै खुट्टामा उभिन सक्छौँ। हामीलाई देखाउने एउटा चाहना छ। हामी त्यो सपना लिएर हिँड्दैछौँ, त्यो सपना हामीले पाल्नुपर्छ। हाम्रो सोचाइ छ त्यो गर्न सकिन्छ। कुनै पनि देशका युवाहरू आफै स्वाधीन र समृद्ध भएका होइनन्, लडेर नै भएका हुन्। त्यसैले हामीले त्यो मनोबल पूर्ण रूपले त्यो मनोबल पाल्नुपर्छ। हामी मिलौँ, जनता मिलाइयो भने, श्रमिक जनताहरू मिल्यो भने, युवाहरूमा एउटा सपना जाग्यो भने, नेता र कार्यकर्ताको बिचमा एउटा सम्बन्ध सुदृढ भयो भने, हामी साँच्चै नै देश र जनताको पक्षमा अनवरत मेहनत गर्न तयार भयौँ भने हाम्रो विजयलाई कसैले पनि रोक्न सक्ने छैन। सपना देखेका होलान् नेपालको सगरमाथामा कसैले झन्डा गाड्ने, सपना देखेका होलान् नेपालका ठुला ठुला नदीहरूमा कसैले बिजुली बालेर अन्त्यतिर लैजाने, सपना देखेका होलान् नेपालका फाँटहरूमा बल फलाएको बालीमा कसैले कब्जा गर्ने, हाम्रा पहाडहरूमा बस्ने कसैले सपना नदेखे हुन्छ। त्यो विदेशीहरू, साम्राज्यवादीहरू, दलालहरू कसैले त्यो सपना नदेखे हुन्छ। यो सगरमाथा हाम्रो, यो सधैँ हाम्रो रहनेछ। नेपालका फाँट, नेपालका पहाडहरू हाम्रा हुनुपर्छ र सधैँ हामीले बनाउनुपर्छ। त्यो सपना बोकेर एउटा उच्च मनोबलका साथ हामी जानुपर्छ। हामीले जनतालाई घर घरमा सन्देश पुर्याउनुपर्छ। हाम्रो भोलिदेखि नै कार्यक्रमको अभियान छ। 24देखि चैत्रसम्म हामी अभियान बनाएका छौँ। निर्भीकतापूर्वक पुरा जोसका साथ नेपाली जनतालाई हामीले अपिल गर्नुपर्छ। हामी गर्छौँ। यो संसदले बचाउन नसकेको देश हामी बचाउँछौँ। यो संसदले घुँडा टेकेको छ, हामी स्वाधीनताको सिट उठाउँछौँ, मुठी उठाउँछौँ, हामी नेतृत्व गर्छौँ, हामी जनताको नेतृत्व गर्छौँ। हामीले यो आँट गर्नुपर्छ। त्यसको लागि हामी, हाम्रो मोर्चा र हाम्रो पार्टी सदैव तयार रहनेछ। सबै अगाडि बढौँ, हाम्रो विजय सुनिश्चित छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, लाल सलाम।